सेवा गर्ने मौका प्रभुले जुटाउनु भयो। धेरै आभारी छौँ। हामी विभिन्न ठाउँमा रहे पनि परमेश्वरको अनुग्रहमा, उहाँको रगतको नातामा प्रभुले हामीलाई यो सुनौलो मौका दिनुभएको छ। एकसाथ हामी प्रभुका जनहरू सङ्गति गर्ने र सेवा गर्ने मौका दिनुभएको छ। प्रभुलाई धन्यवाद र साथमा UNPF family तपाईँहरू सबैलाई पनि एकदमै धन्यवाद यो मौका दिनुभएको लागि। आजको सेसन चाहिँ हिजोकै हामी निरन्तरता दिनेछौँ। हिजो चाहिँ एउटा प्रिन्सिपली मिनिस्ट्रीको सुरुवात चाहिँ कसरी हुन्छ, भिजन, परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ अनि गोल, त्यो भिजनलाई हामीले कसरी पुरा गर्ने, प्लान, अनि हामीले कसरी कहिले चाहिँ त्यो लक्ष्यहरू हामीले पुरा गर्ने र त्यसपछि स्केड्युलमा राखेर कतिपय कुराहरू हामी आफूले गर्ने, अरूलाई अराउने र कतिपय कुराहरू नगर्ने, do, delegate र ड्रप, 3D प्रिन्सिपलको बारेमा हामीले हिजो हेऱ्यौँ। तर आज चाहिँ हामीहरूको एउटा व्यक्तिगत तौरले, चाहे हामी पारिवारिक क्षेत्रमा होस्, चाहे हामी मण्डलीको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा हामीले परमेश्वरको बोलावटलाई पुरा गर्ने हो भनेकोलाई सम्पूर्ण विश्वासीहरूको एउटा महत्त्वपूर्ण पाटो चाहिँ महान आज्ञा। अनि त्यो महान आज्ञा किन महत्त्वपूर्ण छ र महान आज्ञाको महत्त्वपूर्ण पाटोहरू के के हो र हिजोकै त्यो फर्मेटमा चाहिँ महान आज्ञालाई हामीले व्यक्तिगत तौरमा र साथमा मण्डलीमा हामीले कसरी त्यसलाई पुरा गर्न सक्छौँ भन्ने बारेमा यहाँको बिचमा म राख्न चाहन्छु। हिजो मैले तपाईँलाई राखेँ, हामीले गोल सेटिङ गर्दाखेरि चाहिँ मण्डलीको क्षेत्रमा तिनवटा पाटो एकदमै महत्त्वपूर्ण छ, इभान्जलिजम, एडिफिकेसन र इक्विपिङ। सुसमाचार हामीले सुनाउनु, मानिसहरूलाई सुसज्जित गर्नु र साथमा उनीहरूलाई सुधार गरेर मानिसहरूलाई सुसज्जित गरेर हामीले तालिम दिनु, तिनवटा पाटो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब त्यसको एउटा डिटेल पक्ष, त्यसलाई कसरी चाहिँ हामीले लागू गर्ने त, प्रिन्सिपलले यसो गर्ने मात्र भनेर पुरा भएन, तर प्र्याक्टिकली चाहिँ हामीले त्यसलाई व्यक्तिगत तौरले हाम्रो मण्डलीमा हामीले कसरी पुरा गर्न सक्छौँ भन्ने बारेमा महान आज्ञाबाट यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। अनि कतिवटा प्र्याक्टिकल कुराहरू आज यहाँहरूको बिचमा म सेयर गर्न चाहन्छु। यहाँले बाइबल धर्मशास्त्र साथमा लिनुभएको छ भनेकोलाई मेरो साथमा पल्टाउनुहोस्। मत्ती 28 अध्यायको 16 पददेखि 20 पदसम्म आज हामी सरस्वती हेर्नेछौँ। What's so great about Great Commission, महान आज्ञा किन महान छ भन्ने बारेमा म पढिदिन्छु। मत्ती 28 16देखि 20मा। तर 11 चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको डाँडामा गए। अब तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे र कसैले त शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसित यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ। र हेर, म सब दिन जगतको अन्तसम्म तिमीहरूका साथमा छँदैछु। किन चाहिँ आज सम्पूर्ण विश्वासीको मण्डलीको एउटा महत्त्वपूर्ण बोलावट चाहिँ महान आज्ञा हो? यसका पाँचवटा प्रमुख कारणहरू यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। पहिलो चाहिँ महान आज्ञा महान यसको समयको कारणले गर्दाखेरि, जुन समयमा प्रभुले यो आज्ञा दिनुभयो यो समयको कारणले गर्दाखेरि यसलाई महान भनेर भन्दछ, ग्रेट इन इट्स टाइमिङ। दोस्रो कुरा चाहिँ महान आज्ञा महान यसको अधिकारको कारणले गर्दाखेरि, कस्तो व्यक्तिले यो आज्ञा दिएको। र तेस्रो कुरा चाहिँ महान आज्ञा यस कारणले महान यसको मिसनको कारणले गर्दाखेरि, यो जति महत्त्वपूर्ण, यो जति महान मिसन इतिहासमा संसारमा कसैको पनि कहाँ पनि हुन सक्दैन। यति महान यो मिसन छ, त्यस कारणले गर्दा यसलाई महान आज्ञा भन्छ। अनि चौथो कुरा चाहिँ यसको स्कोप, क्षेत्रको कारणले गर्दाखेरि कुन हदसम्म, कुन सीमासम्म हामीले यो मिसन पुरा गर्ने भन्ने कारणले पनि यसलाई महान आज्ञा भन्छ। र पाँचौँ जुन प्रकारको प्रतिज्ञा महान आज्ञा पुरा गर्ने व्यक्तिहरूलाई प्रभुले दिनुभएको छ, त्यस कारणले गर्दाखेरि पनि महान आज्ञालाई महान भनेर भन्दछ। पहिलो कुरा त यसको समयको कारणले गर्दाखेरि महान, ग्रेट इन इट्स टाइमिङ। 28को 16देखि 17मा यहाँनिर यस्तो लेखेको छ, तर 11 चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको डाँडामा गए। अब तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कसैले त शङ्का गरे। हामीलाई थाहा छ यो प्रभुले आफ्नो सेवकाईको अन्तिम घडीमा संसारमा आफूले सबै काम पुरा गरेर पुनरुत्थानपछि अब यो सबै काम चेलाहरूलाई प्रभुले जिम्मा लाएर संसारमा उहाँ अब संसारबाट उहाँ जान लाग्नुभयो। अनि पुनरुत्थानपछि जब प्रभुलाई ती चेलाहरूले देखे गालिलमा, प्रभुले भन्नुभयो त्यहाँ गएर मलाई भेट्नु। अनि त्यहाँ प्रभुलाई देखेपछि अनि प्रस्कुनेयो अथवा लाट्रिया भन्ने शब्द प्रयोग गर्छ ग्रिकमा। यसको मतलब चाहिँ उहाँलाई परमेश्वर ईश्वरको रूपमा उनीहरूले आराधना गरे। तर कसैले त शङ्का गरे भन्ने बारेमा यहाँ उल्लेख गरेको छ कि वास्तवमा यो सम्भव छ त मरेको मान्छे यसरी बिउतेर आउनु? अनि यो सन्दर्भमा चाहिँ 500 भन्दा बढी मानिसहरूले प्रभुको पुनरुत्थान देखेका थिए। 40 दिनसम्म प्रभुले मानिसको बिचमा उहाँ देखा पर्नुभयो र उनीहरूले देख्दा देख्दै प्रभुमाथि जानुभयो। अनि संसारमा उहाँको जीवनको अन्तिम घडीमा दिनुभएको आज्ञा भएको कारणले गर्दाखेरि बाइबल शास्त्रमा यसलाई महान आज्ञा भनेर भन्दछ। अब तपाईँ र मलाई पनि परमेश्वरले मानिलिउँ यस संसारमा अब तिम्रो 10 मिनट मात्र समय बाँकी छ। अनि यो 10 मिनट समयमा तिमीले आफ्नो नजिकको मान्छेलाई के के भन्नुपर्छ तिमी भन भन्यो भनेदेखिलाई तपाईँको विचारमा तपाईँ के भन्नुहुन्छ होला? खाना खायो कि खाएन, लुगा धोयो कि धोएन, घर सफा गरे कि गरेन? मलाई लाग्दैन तपाईँले यी साधारण कुरा गरेर आफ्नो जीवनको त्यो अन्तिम घडी तपाईँ बिताउन चाहनुहुन्छ। यदि त्यो अन्तिम घडी हो भने निश्चय पनि तपाईँले आफ्नो जीवनमा जे कुरा तपाईँको लागि अति महत्त्वपूर्ण छ र तपाईँका प्रियजनको लागि जे कुरा महत्त्वपूर्ण छ त्यो कुरा तपाईँले भन्नुहुन्छ। अनि येशू ख्रीष्टले पनि आफ्नो जीवनको अन्तिम घडीमा अब यति महत्त्वपूर्ण काम उहाँले सिद्ध्याएर अब यो जिम्मा दिएर जान लाग्नु भएको अवस्थामा दिनुभएको आज्ञा भएकोले गर्दाखेरि यसलाई महान आज्ञा भनेर भन्दछ। अघि महान आज्ञा यस कारणले महान, यसको समयको कारणले गर्दाखेरि ग्रेट इन इट्स टाइमिङ। दोस्रो कुरा चाहिँ ग्रेट इन इट्स अथोरिटी। प्रभुले यहाँ भन्नुभयो स्वर्गमा र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। उहाँको अधिकारको बारेमा कलसी 1:15-20 मा उल्लेख गरेको छ। सारा सृष्टिका जेठो उहाँ हुनुहुन्छ। जेठो चाहिँ सृष्टि गरेको कारणले नभएर अधिकारको कारणले। किन अधिकारको कारणले? त्यसको आफ्नै सन्दर्भले बताउँछ। है, यहोवा विटनेसले त यहाँ यो जेठो भनेलाई त उहाँ त जेठो भनेको सृष्टि गरेको हो, सृष्टिकर्ता पनि कोही जेठो हुन्छ र भन्छ। र वास्तवमा बाइबलमा जेठोलाई दुई प्रकारले प्रयोग गर्छ। एउटा चाहिँ नि सृष्टिको कारणले सुरुमा सृष्टि गर्यो भने जेठो भन्छ, अर्को चाहिँ अधिकारको कारणले। इजरायललाई पनि परमेश्वरले मेरो ज्येष्ठ राष्ट्र भनेर भन्नुहुन्छ। अनि यो ज्येष्ठ राष्ट्र भन्नुको कारण पहिलो राष्ट्र होइन, यो त संसारको सबभन्दा कान्छो राष्ट्र मध्येमा पाउँछ। 1946 मात्र उसले आधिकारिक रूपमा राष्ट्रको रूपमा उसले पहिचान पायो। तर किन परमेश्वरले इजरायललाई मेरो जेठो राष्ट्र भनेर भन्नुहुन्छ? किनभने परमेश्वरले छानिएको चुनिएको राष्ट्र भएको कारणले गर्दाखेरि। अनि येशू ख्रीष्टलाई पनि यहाँ कलसी 1:15 सारा सृष्टिका जेठो भन्नुको कारण चाहिँ सृष्टिमा पहिला सृष्टि गरेको कारणले नभएर सारा सृष्टिमाथि उहाँको अधिकार छ। त्यो कुरा बाइबल आफैले बताउँछ, आफ्नै सन्दर्भले बताउँछ। उहाँमा नै सबै कुरा सृष्टि गरेको, उहाँले नै सबै कुरा सृष्टि गरेको र उहाँकै निम्ति सबै कुरा सृष्टि गरेको अघि। त्यस कारण यहाँ जेठो भन्ने कुरालाई ग्रिक भाषामा प्रोटोटोकोस भन्छ। अनि त्यसैबाट ल्याटिनमा प्राइमा, अनि ल्याटिनबाट अङ्ग्रेजीमा प्राइम। अब नेपालमा पनि प्राइम मिनिस्टर भनेको मतलब चाहिँ नेपालको पहिलो प्रधानमन्त्री भएकोले प्राइम मिनिस्टर भएको त होइन। यस कारणले प्राइम मिनिस्टर भन्छ किनकि अरू मिनिस्टरहरूमाथि उसको अधिकार हुन्छ, उसको अधीनमा अरू मिनिस्टरहरू चल्नुपर्छ। त्यस कारणले गर्दा प्राइम मिनिस्टर भन्छ। अनि यहाँ पनि येशू ख्रीष्टलाई त्यही प्राइमा प्रोटोटोकोस भन्ने शब्द प्रयोग गरेको, सारा सृष्टिका जेठो भन्नुको कारण चाहिँ नि संसारका सबै कुराहरूमाथि उहाँको अधिकार छ। स्वर्ग र पृथ्वीमा सबै कुरा मेरो अधिकारमा छ, मलाई अधिकार दिएको छ है। अनि यस बारेमा तपाईँले प्रकाशको 1-5 हेर्नु भनेदेखिलाई पहिलो पत्रुस 3:22 पनि यसको बारेमा उल्लेख गरेको छ। त्यसले प्रभुले याद दिलाउन चाहनुहुन्छ यो आज्ञा चाहिँ वास्तवमा कसबाट हो? तपाईँलाई एउटा साधारण व्यक्तिले केही कुरा गर भन्यो भनेदेखिलाई तपाईँले त्यति साह्रो सिरियसली लिनुहुन्न होला। तर एकदम नै नाम चलेको सुप्रसिद्ध व्यक्तिले तपाईँलाई केही गर भन्यो भने तपाईँलाई एकदमै तपाईँले त्यो कुरालाई एकदमै सिरियसली लिनुहुन्छ। म विश्वासमा आउनुभन्दा अगाडि म मेरो भिनाजुको कम्पनीमा म काम गर्थेँ। अनि पछि गएर म आफूले पनि धेरै व्यापारहरू सुरु गर्ने प्रयास गरेँ। र अधिकांश बेला चाहिँ त्यो मेरो काम चाहिँ बियरको, रक्सीको डिस्ट्रिब्युटर थियो, ठेक्कापट्टाको कामहरू थियो। अनि विभिन्न प्रोजेक्टहरूमा व्हिस्कीहरू सप्लाईहरू गर्ने, त्यति बेलाका फरेन व्हिस्कीहरू त्यति साह्रो बजारमा पाउँदैन थियो। अनि त्यो सप्लाई गर्ने काम मेरो हुन्थ्यो। अब एक दिन चाहिँ म त्यतिकै अफिसमा बसिरहेको थिएँ, एक्कासी एकजना अञ्चलाधीशबाट फोन आयो। अनि मेरो अब आफन्तहरूको चिनाजानीको कारणले गर्दाखेरि अनि उहाँले फोन गर्नुभयो, बाबु यो बागलुङमा केही दिनमा चाहिँ राजा सवारी हुँदैछ। यो चाहिँ त्यति बेलाको समय थियो, राजतन्त्रको समयमा। अनि त्यति बेला चाहिँ एकदमै असल स्याम्पेन र व्हिस्कीहरू यहाँ पठाउनु भनेर भन्दाखेरि एक किसिमले म त पत्याउनै सकेन। किनभनेदेखिलाई अब राजाको निम्ति स्याम्पेन र व्हिस्कीको लागि मलाई जिम्मा दिएको, अब मैले यदि चाहेँ भनेदेखिलाई मैले खेलबाड गर्न सक्छु। यहाँ राजालाई सिद्ध्याउनु पऱ्यो भने पनि मैले अलिकति त्यहाँनिर इन्जेक्सनबाट पोइजन हालेँ भने सिद्धिन्छ। अब यत्रो जिम्मा मलाई दिएको भने जस्तो चाहिँ मलाई यति साह्रो खुसी पनि लाग्यो, तर रातभरि निन्द्रा पनि लागेन। अनि रातभरि मलाई चिन्ता भयो, कहाँबाट कसरी चाहिँ मैले कुन चाहिँ बेस्ट ल्याउने, किनकि अब राजाको निम्ति भनेपछि त साधारण पठाउनु भएन। अनि 1 किलो त्यो पेस्टा र 1 किलो काजु पनि पठाइदिनु भनेको थियो। अनि त्यो बिहान उठेर म यति धेरै पसलहरू चहारेँ, यति धेरै मैले अनुसन्धान गरेँ, खोज तलास गरेँ र अहिले बजारमा भएको सबभन्दा बेस्ट त्यो विस्की र स्याम्पेन चाहिँ वास्तवमा कुन चाहिँ हो। अनि त्यो सबै परिश्रम गरेर लगाएर मैले पठाइदिएँ। अनि म चाहिँ फोनमा पर्खेर बसेँ, अब स्याबास भन्छ कि अब के भयो, कसो भयो, मन परायो कि मन पराएन। अनि मेरो ध्यान चाहिँ त्यहाँ फोनमा गइरहेको थियो, तर कहिले पनि मलाई फोन गरेर स्याबास धन्यवाद केही पनि भएन। तर पत्रिकामा चाहिँ अब राजा ठिकै छ, केही पनि खराबी भएको चाहिँ समाचार त्यहाँ नछापेको कारणले गर्दाखेरि आरोप चाहिँ मलाई आउँदैन भन्ने कुरा थाहा थियो। तर त्यो प्रकारको चिन्ता र त्यो प्रकारको परिश्रम मैले लाइफमा कसैको लागि पनि किन्नको लागि मैले गरेको थिइनँ। मेरो आफ्नै बाबुआमाको लागि पनि किनमेल गर्नु पऱ्यो भने सायद म त्यति साह्रो चिन्ता लिँदिनँ होला। तर किन चाहिँ त्यो आज्ञा मेरो लागि यति महत्त्वपूर्ण छ? किनकि यो देशको एउटा राजाको लागि हो, यो एकदमै महत्त्वपूर्ण व्यक्तिको लागि हो। अनि यहाँ प्रभुले पनि आज्ञा दिँदाखेरि के भन्नुभयो? केवल एउटा सानो देशको सवाल होइन, नेपाल देशको कुरा होइन, अमेरिकाको सवाल होइन, चिनको राष्ट्रपतिको सवाल होइन, बेलायतको राष्ट्रपतिको सवाल होइन, यो त सारा पृथ्वीमाथि अधिकार भएको व्यक्ति। र त्यो मात्र होइन, स्वर्गमा पनि सबै कुरामाथि अधिकार प्राप्त गरेको व्यक्तिबाट आएको यो आज्ञा हो। त्यस कारणले गर्दा यसलाई तिमीले साधारण रूपमा नलिनौ। त्यस कारणले गर्दा महान आज्ञा यस कारणले महान, यसको अधिकारको कारणले गर्दा, ग्रेट इन इट्स अथोरिटी, यो आज्ञा कसबाट आएको भन्ने कारणले गर्दाखेरि। तर एउटा महत्त्वपूर्ण पाटो चाहिँ यो छ, यसको मेन पोइन्ट चाहिँ आज तपाईँहरूसँग बाँड्न लागेको कुरा चाहिँ यसको मिसनको कारणले गर्दाखेरि महान आज्ञा महान भनेर भन्दछ। तपाईँले 19 र 20 पदमा हेऱ्यो भने यहाँ धेरै आज्ञा जस्तो देखिन्छ। यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ, एउटा आज्ञा, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ, दुईटा आज्ञा, जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिनीहरूलाई सबै गर्नलाई सिकाऊ, तीनटा आज्ञा, र हेर जगतको अन्तसम्म तिमीहरूका साथमा म छु। यो बाइबल पढ्दाखेरि तीनटा आज्ञा जस्तो देखिन्छ। तपाईँले ग्रिक भाषामा हेर्नुभयो भनेदेखिलाई त्यहाँ एउटै मात्र आज्ञा छ। त्यो आज्ञा चाहिँ मेक डिसाइपल, चेला बनाऊ। अनि त्यो चेला कसरी बनाउने भन्ने बारेमा तीनटा पार्टिसिपल छ। पार्टिसिपल चाहिँ पछाडि आइएनजी झुन्ड्यायो भनेदेखिलाई पार्टिसिपल। त्यो पार्टिसिपल चाहिँ के हो? सबभन्दा पहिला गोइङ, त्यसपछि लाएर बप्टाइजिङ, र तेस्रो कुरा चाहिँ टिचिङ। तीनटा चाहिँ पार्टिसिपल छ। त्यसैले आज्ञा एउटै मात्र छ। त्यो आज्ञा चाहिँ के हो? चेला बनाऊ, मेक डिसाइपल। तर अब इङ्ग्लिस बाइबलले चाहिँ गोइङलाई गो भनेर भन्छ, गएरलाई जाओ भनेर भनेको छ, गो भनेर भनेको छ। त्यो किन भनेको भन्दाखेरि आज्ञाभन्दा अगाडि पार्टिसिपल आयो भनेको ग्रिक भाषामा त्यसले आज्ञा सरह काम गर्छ। आज्ञा नै त होइन, तर त्यो पनि एकदमै महत्त्वपूर्ण छ। भनेको मतलब जबसम्म जाँदैन तबसम्म चेला बनाउने काम कहिले पनि पुरा हुँदैन। मण्डलीमा चाहिँ सबभन्दा खट्किएको पाटो चाहिँ यो हो, हामीले सङ्ख्या बढाउन हामी सफल छौँ, तर चेला बनाउन हामी धेरै चुक्नुको कारण चाहिँ किन? किनकि मण्डलीको भाषा जाऊ हुँदैन। मण्डलीको भाषा के हुन्छ? आओ। घरेलु सङ्गति छ आओ, प्रार्थना सङ्गति छ आओ, जवान सङ्गति छ आओ, आराधना सङ्गति छ आओ, क्रिसमसको कार्यक्रम छ आओ। हामीले जहिले पनि बोल्ने भाषा के हो? आओ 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 आओ। मण्डलीको चारवटा दिवारभित्र नै सबै क्रियाकलाप कार्यक्रम हाम्रो। त्यस कारणले गर्दा महान आज्ञामा हामी धेरैपटक चुकिरहेका हुन्छौँ। महान आज्ञाको महत्त्वपूर्ण आज्ञा चाहिँ चेला बनाउनु, चेला चाहिँ बनाउन हामी चुकिरहेका हुन्छौँ। एकातिर चाहिँ हामीलाई लाग्छ कि संसारभरि विश्वासीहरू बढेको बढै छ र संसारको समाजको नैतिक अवस्था झन् खसेको बाहेक हामीलाई थाहा छैन। विश्वासी बढेपछि त समाजमा संसारमा आफ्नो डिभाइस म्युटमा राखिदिनु होला, कृपया चेक गर्नुहोस्, एकपल्ट फेरि म्युटमा राखिदिनुहोस्। अनि किन चाहिँ आज सङ्ख्या वृद्धिको बावजुदमा पनि समाजमा संसारमा प्रभाव हुँदैन? किनकि धेरै पटक हामी सङ्ख्या बढाउन हामी सक्षम हुन्छौँ, तर चेला बनाउन हामी चुकिरहेका हुन्छौँ। तर चेला बनाउनुको लागि महत्त्वपूर्ण पाटो चाहिँ के हो? जानै पर्छ। अब यसको मतलब हामी सबैले आफ्नो पेसा, आफ्नो काम सबै छोडेर 24 घन्टा हामी जाने हो र? वास्तवमा बाइबलले त्यो भनेको चाहिँ पनि होइन। अङ्ग्रेजी भाषामा चाहिँ यसलाई सही प्रकारले उल्टा लगाउने भने एज you go, जसै गरी तपाईँ जानुहुन्छ, तपाईँ पढाइको लागि जानुहुन्छ, तपाईँको पढ्ने ठाउँ चेला बनाउने ठाउँ हो।
तपाईँ पेसाको लागि जानुहुन्छ, तपाईँको त्यो पेसा चेला बनाउने ठाउँ हो। तपाईँ अरू विभिन्न व्यवसायको लागि जानुहुन्छ, अरू विभिन्न कार्यक्रमले जानुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा जहाँ जानुहुन्छ, त्यो चाहिँ तपाईँको चेला बनाउने ठाउँ हो। त्यसैले एज you go, जसै गरी तपाईँ जानुहुन्छ, त्यो चाहिँ तपाईँको बोलावट हो। धेरै पटक चाहिँ मानिसहरूले प्रश्न गर्छ, मेरो बोलावट के हो? म डक्टर बन्ने कि, म इन्जिनियर बन्ने कि, म नर्स बन्ने कि, म पाइलट बन्ने कि, म सिकर्मी बन्ने कि, दकर्मी बन्ने कि, टिचर बन्ने कि, पास्टर बन्ने कि, मेरो बोलावट के हो भन्ने मान्छे प्रश्न गर्छ। हाम्रो पेसा हाम्रो बोलावट होइन, हाम्रो पेसा हाम्रो माध्यम हो। र प्रत्येक विश्वासीको बोलावट चाहिँ महान आज्ञा पुरा गर्नु हो। अनि जुन जुन पेसामा, जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ नि, त्यो ठाउँ चाहिँ तपाईँको महान आज्ञा पुरा गर्ने ठाउँ हो। तपाईँलाई किन त्यो पेसामा जाऊ प्रभुले भन्नुहुन्छ? किन तपाईँ त्यहाँ जानुहुँदा तपाईँको काम चाहिँ महान आज्ञा पुरा गर्ने। त्यस कारणले गर्दा नम्बर 1 तपाईँलाई मेरो बोलावट चाहिँ हामीले याद गर्नुपर्छ। मण्डलीमा मेरो दर्शन, मेरो बोलावट चाहिँ के हो? म महान आज्ञा पुरा गर्ने। किन? किनकि म परमेश्वरलाई प्रेम गर्छु, म आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छु। अघि मैले के गर्छु? म महान आज्ञा पुरा गर्छु। म किन गर्छु? किनकि म परमेश्वरलाई प्रेम गर्छु, म आफूलाई छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छु। अब कसरी त? किन गर्ने, के गर्ने, अब कसरी गर्ने? नम्बर 1, जसै गरी म जान्छु म महान आज्ञा पुरा गर्छु। मेरो काममा, मेरो क्षेत्र, पेसामा, जुनै ठाउँमा मलाई त्यहाँ प्रभुले राख्नुभएको महत्त्वपूर्ण कारण चाहिँ मैले महान आज्ञा पुरा गर्नु हो। र गएर जाँदाखेरि हामी के गर्छौँ? प्रायः सुसमाचार सुनाउँछौँ, हाम्रो असल साक्षीहरू बताउँछौँ, हाम्रो आफ्नो गवाईहरू बताउँछौँ। त्यसपछि गएर मात्र पर्याप्त छैन। त्यहाँ के भनेको छ? बप्तिस्मा भन्नुको मतलब अब उसलाई परिपक्वतामा डोर्याउनुपर्छ। यस्तो समय आओस् कि उसले आफूभित्र भएको त्यो विश्वासलाई बाह्य रूपमा म अबदेखि ख्रीष्टको चेला चेली भएको छु भनेर प्रकट गर्न ऊ तयार भएको होस्। त्यसलाई भन्छ बप्तिस्मा। बप्तिस्माको प्रमुख कारण चाहिँ त्यही हो। बप्तिस्माले उद्धार पाउने होइन, तर बप्तिस्मा चाहिँ एउटा चिन्ह हो। जस्तो उदाहरणको लागि मैले मेरो औँठीमा यहाँनिर औँलामा मैले देब्रे हातमा यहाँ यो औँठी लगाएको छु। यो औँठीले के सङ्केत गर्छ? म एकजना विवाहित केटो हो, मेरो श्रीमतीप्रतिको मेरो समर्पणता र साथमा मेरो करार र साथमा मेरो एउटा चिन्ह हो। यो औँठी लाउनुले के बताउँछ? म एउटा विवाहित पुरुष हो भन्ने कुरालाई सङ्केत गर्छ। तर म यसको मतलब यो औँठी लाएन भने म विवाहित होइन, त्यसो होइन, एउटा चिन्ह मात्रै हो यो। बप्तिस्मा पनि वास्तवमा एउटा चिन्ह हो। म अबदेखि उसो प्रभु येशू ख्रीष्टको चेलाचेली भएको छु। अबदेखि उसो प्रभुलाई बाहेक म मेरो मुक्तिदाता, प्रभु, मालिक, स्वामी, सृष्टिकर्ता म कसैलाई मान्ने छैन। त्यो अवस्थाको परिपक्वतासम्म चाहिँ हामीले उनीहरूलाई डोर्याउनुपर्छ। यसलाई भन्छ baptizing them in the name of Father, Son and Holy Spirit. तर बप्तिस्मा मात्र दिएर पर्याप्त छैन। त्यहाँ के भनेको छ? अब अर्को एउटा स्टेप चाहिँ जे मैले तिमीहरूलाई सिकाएँ त्यो गर्नलाई सिकाऊ। टिचिङ चाहिँ एउटा महान आज्ञाको एउटा अर्को महत्त्वपूर्ण पाटो हो। तपाईँ अहिले तालिममा सहभागी हुने हुनुहुन्छ, शिक्षामा सहभागी हुने हुनुहुन्छ भने यो पनि एउटा महान आज्ञाको महत्त्वपूर्ण पाटो हो। अधिकांश बेला चाहिँ हाम्रो मण्डलीमा धेरै पटक क्रियाकलाप कार्यक्रमहरू चाहिँ कहाँ सीमित हुन्छ? मण्डलीको चारवटा दिवारभित्र सीमित हुन्छ। हामी जहिले पनि के भाषा बोल्छौँ? आओ आओ आओ। मान्छे मात्र बोलाउनुहुन्छ। तर तपाईँ जानु हुँदाखेरि एउटा किसानले अर्को किसानलाई सुसमाचार सुनाउँछ, एउटा सिकर्मीले अर्को सिकर्मीलाई सुसमाचार सुनाउँछ, एउटा व्यापारीले अर्को किन्न आउने मानिसहरूलाई सुसमाचार सुनाउँछ। यो भनेको त यसको व्यापकता त यति धेरै छ है। अनि हामीले यसमा किन चाहिँ आज मण्डलीमा सबै थरीका मानिसहरू विश्वासमा आउनलाई चुकिन्छ? किनकि धेरै पटक हाम्रो भाषा चाहिँ खालि आओ मात्र हुन्छ। तर महान आज्ञा चाहिँ के हो? छिमेकीमा, तपाईँको सम्बन्धमा, नातेदारमा जहाँ राख्नुहुन्छ त्यो तपाईँको महान आज्ञा पुरा गर्ने क्षेत्र हो। अङ्ग्रेजीबाट भनाइन्छ, every heart without Christ is a missionary's field and every heart with Christ is a missionary. Christ बिनाको हरेक हृदय चाहिँ मिसनरीको कार्यक्षेत्र हो रे, तर ख्रिस्ट सहितको हरेक व्यक्ति चाहिँ मिसनरी हो। त्यसैले जहाँ ख्रिस्ट छैन त्यहाँ चाहिँ तपाईँको महान आज्ञा पुरा गर्ने क्षेत्र हो। अनि जब हामी जान्छौँ, प्रभुको बारेमा बताउँछौँ, आफ्नो साक्षी बताउँछौँ, र उनीहरूलाई परिपक्वतामा डोर्याउनुपर्छ प्रभुको बारेमा अझै डिसाइपल गरेर, र एउटा समय आओस् कि उनीहरूले पनि भोलि गएर त्यही काम गरोस्। यो तिनवटा प्रक्रिया चाहिँ मण्डलीमा व्यक्तिगत रूपमा हामीले गर्नुपर्छ। यसलाई संक्षेपमा भन्नुपर्दाखेरि डिस्कभर, डेभलप र डिप्लोय। मैले हिजो एडिफाइङ, इभान्जलाइजिङ, एडिफाइङ र इक्विपिङ भने, तर यसलाई अझै सहज रूपमा भन्यो भनेदेखिलाई जाँदाखेरि हामी के गर्छौँ? हामी पहिचान गर्छौँ को व्यक्तिलाई मैले चेला बनाउने, उनीहरूलाई सुसमाचार सुनाउँछौँ। त्यति मात्र पर्याप्त छैन, उनीहरूलाई डेभलप गर्नुपर्छ। बप्तिस्मा भनेको मतलब के हो? उनीहरूलाई परिपक्व बनाउनुपर्छ। एक दिन उसले आफ्नो विश्वासलाई बाह्य रूपमा साँचिन सकोस्, म अबदेखि ख्रीष्टको बाहेक कसैको चेलाचेली हुनेवाला छैन, मैले निर्णय गरेको छु, मैले निधो गरेको छु भन्ने त्यो परिपक्वतामा डोर्याउने कामलाई डेभलप। र तेस्रो कुरा चाहिँ डिप्लोय चाहिँ के हो? जे मैले गरेँ त्यो गर्नलाई सिकाऊ, अब मैले तिमीलाई गरेँ त्यो पनि गरेर तिमी गर। तपाईँ र मेरो बोलावटको चाहिँ वास्तवमा एकदमै महत्त्वपूर्ण पाटो चाहिँ यो हो कि नम्बर 1, मैले तपाईँलाई पहिला पनि भने, म के गर्छु? म महान आज्ञा पुरा गर्छु, मेरो बोलावट। म किन गर्छु? किनभने म परमेश्वरलाई प्रेम गर्छु, म मेरो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न भने त्यो आज्ञा म पालन गर्छु। तर म कसरी गर्छु? तिनवटा प्रक्रिया: पहिचान, परिपक्व र परिचालन। कसलाई मैले चेला बनाउने, म त्यो पहिचान गर्छु, सुसमाचार सुनाउँछु, त्यसपछि उसलाई परिपक्व बनाएर बप्तिस्मा दिने लेभलसम्म म उसलाई डोर्याउँदछु। त्यति मात्र होइन, उसलाई परिचालन गर्नको निम्ति उसलाई मैले जे कुरा सिकाएँ त्यो कुरा म उसलाई सिकाउँदछु। यसलाई भन्छ परिचालन। तिनवटा प्रोसेसहरू छ, इभान्जलाइजिङ, एडिफाइङ र इक्विपिङ। सुसमाचार, सुसज्जित र सुधार, के अरे सुधार र सुसज्जित, सुसमाचार, सुधार र सुसज्जित। सुधार गर्ने भनेको परिपक्व बनाउने, यो भनेको सुसमाचार सुनाउने, र सुसज्जित गर्ने भनेको उनीहरू उसलाई इक्विप गर्ने परिचालनको निम्ति। है, महान आज्ञाको तिनवटा पाटो छ, हामी कहिले पनि बिर्स्नु हुँदैन। र मण्डलीमा मैले तपाईँलाई पहिला पनि भने, अधिकांश क्रियाकलापहरू कुनमा सीमित छ? यो दोस्रो स्टेपमा सीमित छ, एडिफिकेसनमा। घरेलु सङ्गति, जवान सङ्गति, प्रार्थना सङ्गति, आराधना सङ्गति, सबैको उद्देश्य के हो? हामी प्रार्थना गर्न सिक्नुपर्छ, परिपक्वतामा बढ्नुपर्छ, प्रभुमा दिन सिक्नुपर्छ। यो सबै खालि आत्मिक वृद्धि हुनुपर्छ, सबै खालि डेभलप डेभलप डेभलपमा सीमित छ। डिस्कभरमा पनि हामी ध्यान दिँदैनौँ, डिप्लोयमा पनि हामी ध्यान दिँदैनौँ। त्यस कारणले गर्दा मण्डली प्रायः स्ट्याग्नेट हुनुको कारण चाहिँ त्यो हो। त्यसले मण्डलीमा चाहिँ व्यक्तिगत तौरमा पनि तिनवटा प्रक्रिया एकदमै इम्पोर्टेन्ट छ। नम्बर 1, अब डिस्कभर कसरी गर्ने त? कस्तो व्यक्तिलाई मैले चेला बनाउने, कस्तो व्यक्तिलाई मैले सुसमाचार सुनाउने त? प्रभुले कसरी बनाउनु भयो? हाम्रो लागि प्रभुको जस्तो नमुना कुनै पनि हाम्रो लागि असल छैन। उहाँ जस्तो सफल चेला बनाउने व्यक्तिमा संसारमा कोही पनि छैन। त्यसले यो एकदमै महत्त्वपूर्ण छ। किन? प्रभुले आफ्नो जीवनकालमा गर्नुभएको काम पनि यही नै हो। र अन्तमा पितालाई रिपोर्ट दिँदाखेरि यूहन्ना 17:4 पनि उहाँले त्यही भन्नुभयो, पृथ्वीमा तपाईँले दिनुभएको काम सिद्ध्याएर प्रभु मैले तपाईँको महिमा गरेँ। के काम सिद्ध्याउनु भयो? क्रुसमा त झुन्नु भएको छैन, चेला बनाउने काम उहाँले पुरा गर्नुभयो। र त्यसपछि जाने बेलामा पनि उहाँले के भन्नुभयो? तिमीहरूले चेला बनाऊ। तपाईँले संसारमा सबै थोक गर्नुहुन्छ, चेला बनाउनु हुन्न भनेकोलाई म विश्वास गर्छु एक दिन प्रभुलाई भेट्दा तपाईँले पछुतो गर्नुपर्नेछ। तपाईँले संसारमा केही पनि गर्न सक्नु भएन, तर चेला बनाउने काममा तपाईँ विश्वासी गर्नुहुन्छ भनेकोलाई मलाई लाग्छ तपाईँले कहिले पनि त्यो पछुतो गर्ने दिन तपाईँको लागि आउँदैन भोलि प्रभुलाई देखाइदिनको लागि। किन? किनकि प्रभुले गर्नुभयो, प्रभुले पिता रिपोर्ट दिँदाखेरि पनि त्यही भन्नुभयो र प्रभुले आफ्नो चेलाहरूलाई अन्तिम घडीमा आगे दिँदाखेरि पनि त्यही भन्नुभयो, गएर अब तिमीहरूले चेला बनाऊ। तपाईँलाई हाम्रो लागि सबभन्दा ठुलो नमुना चाहिँ के हो? येशू ख्रीष्ट हुनुहुन्छ। तर उहाँले कसरी पहिचान गर्नुभयो त? उहाँले कस्तोलाई चेला छान्नुभयो? लुका 5:1-11 पल्टाउनुहोस् त। लुका 5:1-11। तपाईँलाई अप्ठ्यारो लाग्दैन भनेदेखिलाई एकजनाले अनम्युट गरेर पढिदिनुहोस् नेपालीमा, असल एकदमै स्पष्ट रूपमा पढिदिनुहोस्, ठुलो स्वरले बुझ्ने गरेर। 5:1-11।
5:1-11 5:1-11मा यसो लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो।
उहाँले तालको किनारमा दुईवटा ढुङ्गा देख्नुभयो, तर जालहरू चाहिँ ढुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। तीमध्ये एउटा ढुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले ढुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले ढुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाउनुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुजी, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे। तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर यीशुको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइरहनुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोरा याकुब र यहुन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए र यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रिनेछ। अनि जब तिनीहरूले आफ्नो ढुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन।
धेरै धन्यवाद। इतिहासको सबभन्दा महत्त्वपूर्ण कामको लागि चेला छान्दाखेरि प्रभुले तिनवटा कुरा। नम्बर 1 चाहिँ मैले भनेको कुरा उसले मान्छ कि मान्दैन, टिचेबल भन्छ यसलाई। पत्रुसलाई प्रभुले भन्नुभयो गहिरोमा जाल हान, उसले मान्छ कि मान्दैन। अब उसलाई त यो एकदमै अचम्म लाग्यो होला, किनकि अब म त जालहारी, यो सिकर्मीको छोराले सिकाउने र जालहारीलाई कहाँ माछा मार्ने भनेर, त्यसमाथि पनि रातभरि प्रयास गर्दा गर्दा एउटा पनि माछा परेको छैन। म त यही समुद्रमा हुर्केको बढेको, कहाँ माछा पर्छ के गर्ने भन्ने कुरा त मलाई थाहा छ, तर सिकर्मीको छोराले आएर मलाई सिकाउने हो र यहाँ माछा मार भनेर। तर पनि उसले के भन्छ, गुरुज्यू तपाईँले भन्नुभयो म गर्छु। नम्बर 1, उसले प्रभुको कुरा सिक्न ऊ वास्तवमा चाहन्छ कि चाहँदैन, भन्छ टिचेबल, प्रभुको कुरा मान्न ऊ तयार छ कि छैन। दोस्रो कुरा, जब त्यहाँ प्रभुले अचम्मको काम गर्नुभयो त्यसपछि उनले स्वीकार्यो कि वास्तवमा म पापी हुँ। हामीले प्रतीक्षा गरेको, हजारौँ वर्षदेखि प्रतीक्षा गरेको मसिह त यहाँ उभिराख्नु भएको रहेछ। दोस्रो कुरा चाहिँ जो व्यक्तिले आफ्नो कमजोरी स्वीकार्दैन त्यो व्यक्ति कहिले कोही पनि कहिले पनि प्रभुको चेला बनेर खाँदैन। याद गर्नुहोस्, कस्तोलाई मैले चेला बनाउने। नम्बर 1, तपाईँहरू आफै म चेला बन्नुपर्छ पहिला। पहिलो कुरा त चेला बन्नको लागि प्रभुको आज्ञा हामी मान्छ कि मान्दैनौँ। हरेक दिन प्रभुले जे भन्नुभयो म गर्न तयार छु कि छैन। कतिपय कुराहरू मलाई बुझ्न गाह्रो छ, किन प्रभुले गर भन्नुहुन्छ, तर पनि प्रभुले गर भन्नुभयो भने हाम्रो काम चाहिँ हामी गर्नु हो। दोस्रो कुरा चाहिँ हामी आफ्नो कमजोरी प्रभुमा स्वीकार गर्छौँ कि गर्दैनौँ। आफ्नो पाप स्वीकार गरेर मलाई उहाँको खाँचो छ भन्ने कुरा कि हामीमा त्यो बोध छ कि छैन। र तेस्रो कुरा चाहिँ नि प्रभुको चेला हुनुको लागि हामी समर्पित छ कि छैनौँ। सबै माछाहरू पनि छोडिदियो, जाल पनि छोडिदियो, डुङ्गा पनि छोडिदियो, परिवार पनि छोडिदियो, पेसा पनि छोडिदियो। जब प्रभुले भन्नुभयो म अबदेखि म तँलाई मान्छेको जालहारी बनाउनेछु, जबसम्म यो दुईटा जाँच उसले पास गरेन तबसम्म प्रभुले भन्नु भएन। प्रभुले सिधो सुरुमै भन्न सक्नुहुन्थ्यो, ए पत्रुस मलाई पछ्या, म इतिहासको सबभन्दा महान कामको लागि मैले तँलाई छानेको छु, मेरो पछि लाग भनेर उहाँले भन्नुपर्ने। तर त्योभन्दा अगाडि पहिला दुईटा जाँच गर्नुभयो। नम्बर 1, उसले मेरो भनेको कुरा मान्छे मान्दैन। नम्बर 2, उसले आफ्नो कमजोरी स्वीकार गर्छ कि गर्दैन। र तेस्रो कुरा चाहिँ त्यो काम पुरा गर्नको लागि उसमा कुन हदसम्मको समर्पणता छ, ऊ समर्पित छ कि छैन। यो तेस्रो पात हो, टोटल कमिटमेन्ट। अघि धेरै पटक चाहिँ हामीले चेला बनाउन हामी किन चुक्छौँ भनेदेखिलाई पहिलो कुरा त हामी आफै चेला बनेको हुँदैन। र चेला बनाउँदाखेरि चेला कस्तोलाई बनाउने भन्ने कुरा पनि हामी याद गर्नुपर्ने कुरा हो। जो व्यक्ति प्रभुको बारेमा सुन्न चाहन्छ, तपाईँ चाहे पढाइको लागि जानुहोस्, पेसाको लागि जानुहोस्, तपाईँलाई थाहा पाइहाल्छ। पहिलो कुरा तपाईँ क्रिस्चियन हुने बित्तिकै उनीहरूको दुईवटा मध्ये एउटा प्रतिक्रिया छ। एउटा प्रतिक्रिया कति तपाईँलाई अभोइड गर्छ, मन पराउँदैन, यो क्रिस्चियन यसको सङ्गत गर्नु हुँदैन। अर्को प्रतिक्रिया होइन, यो मान्छे कसरी क्रिस्चियन बन्यो, म पनि सुन्न चाहन्छु, जान्न चाहन्छु, मलाई पनि बताउन, कसरी तिमीले क्रिस्चियन बन्यो, के कारणले तिमीले क्रिस्चियन बन्यो भन्ने खालको। यो चाहिँ तपाईँको यो क्राइटेरियामा पर्छ। यो मान्छे चाहिँ अब डिसाइपलसिप क्राइटेरियामा पर्छ है। अनि त्यसले अब प्रभुको बारेमा ऊ सुन्न चाहन्छ कि चाहँदैन।
र प्रभुको बारेमा बताउँदा उसले आफ्नो गल्ती कमजोरी स्वीकार गर्छ कि गर्दैन? ओभरनाइट त सबै कुरा आफ्नो कमजोरी नबताउला, तर जब तपाईँले आफ्नो फ्रेन्डसिप बिल्ड गर्नुहुन्छ, साथी बनाउनुहुन्छ, बिस्तारै उसले आफ्नो कमजोरी बताउँछ, प्रभुमा उसको खाँचो आवश्यकता उसले महसुस गर्छ र त्यसपछि उसले समर्पण त जाहेर गर्छ। ठिक छ, त्यसो भनेकोलाई म हप्तामा एकचोटि तिमीसँग भेट्न चाहन्छु, अथवा म यदि त्यो सत्य हो भनेकोलाई म यो गर्न तयार छु। जबसम्म त्यो समर्पण त आउँदैन तबसम्म हामी चेला बनाउने काममा सफल हुँदैनौँ। तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। तर त्यसपछि डिस्कभर पछि दोस्रो स्टेप चाहिँ के हो? डेभलप। डिस्कभर त्यसपछि चाहिँ हामीले के गर्ने त? अब यो व्यक्तिलाई मैले पहिचान त गरेँ, तर पहिचान गरेपछि के गर्ने? सम्बन्ध विषय, यसलाई इटर्नल सिपिआर भन्छ कि। सिपिआर भनेको यो मेडिकल टर्मिनोलोजी हो। तपाईँहरू कतिजना हुनुहुन्छ मेडिकल फिल्डमा, तपाईँलाई थाहा छ। सिपिआर भनेको चाहिँ मरिन लागेको व्यक्तिलाई उसलाई चाहिँ नि फेरि रिभाइभ गर्ने प्रक्रिया, छातीमा एकदमै हात राखेर रिभाइभ गर्ने प्रक्रियालाई सिपिआर भन्छ। तर यसलाई चाहिँ नि कल्टिभेट, प्लानिङ र रिपिङ भनेर एउटा किसानको टेक्नोलोजीमा चाहिँ एउटा यसलाई युज गरेको हामी यहाँ पाउँदछौँ। कल्टिभेट भनेको चाहिँ हामीले उसलाई पहिला सम्बन्ध विस्तार गर्नुपर्छ। त्यसपछि लाएर प्लान्टिङ भनेको मतलब सुसमाचारको बिउ छर्नुपर्छ। रिपिङ भन्नुको मतलब अब एक दिन उसले ख्रिस्टलाई ग्रहण गर्नको निम्ति उसलाई च्यालेन्ज गर्नुपर्छ। कतिजनाको बानी के हुन्छ? साथी साथी मात्र छ, 24 घन्टा साथी, 12 महिना साथी, कहिले पनि उसले साथीबाट माथि गएर सुसमाचार सुनाउने, वचन छर्ने काम कहिले पनि गर्दैन। त्यसले कल्टिभेटिङ भनेको सम्बन्ध विस्तार गर्नुपर्छ। प्लान्टिङ सुसमाचारको बिउ छर्नुपर्छ बिस्तारो, अब आफ्नो साथीहरूद्वारा विभिन्न प्रकारले मौका पाए कि प्रभुको वचनको बिउ छर्ने। र रिपिङ भनेको मतलब चाहिँ जब समय आउँछ अब चाहिँ तिमीले प्रभुलाई ग्रहण गर्नुपर्छ है साथी हो। यसलाई भन्छ इटर्नल सिपिआर, मरेको मान्छेले कसरी रिभाइभ गर्ने। डिस्कभरको प्रक्रिया चाहिँ यो हो। अब कल्टिभेट कसरी गर्ने र सम्बन्ध विस्तार कसरी गर्ने, तिनवटा कुरा चाहिन्छ तपाईँको लागि। तपाईँको आँखा खोल्नुहोस्, कान खोल्नुहोस्, तपाईँको हात खोल्नुहोस्। हात खोल्नुहोस् भनेको तपाईँको वालेट खोल्नुहोस् भनेर यहाँ भनेको छैन। कसरी सम्बन्ध विस्तार गर्ने? आँखा खोल्नुहोस्। आँखा खोल्दाखेरि लभ पाठ भन्छ, लोकेसन, अकुपेसन, भोकेसन, एजुकेसन। तपाईँ बसेको वरिपरि, तपाईँको पेसाको ठाउँमा, तपाईँको कहिलेकाहीँ मनोरञ्जन अथवा जिम गर्न जाँदाखेरि अथवा तपाईँको पढ्ने पढाउने ठाउँमा, यो क्षेत्रमा चाहिँ तपाईँले आफ्नो आँखा खोल्नुहोस्। को व्यक्ति चाहिँ वास्तवमा टार्गेट प्रभुको चेला बन्न सक्छ? लोकेसन। भोज भतियारमा जाँदा, भेटघाटमा जाँदा, चिनाजानीमा जाँदा, कुनै पनि कार्यक्रममा जाँदा जहिले पनि आँखा खुला राख्नुहोस्। को व्यक्ति प्रभुको चेला बन्नको लागि टार्गेट बन्न सक्छ? आँखा खोल्नुहोस्। त्यसपछि कान खोल्नुहोस्। त्यो व्यक्तिसँग गएर उसको कुरा सुन्नुहोस् पहिला। FROM भनेको चाहिँ उसको परिवारको बारेमा, उसको रिक्रिएसनको बारेमा, उसको पेसाको बारेमा, उसको बाल्यकालको सम्झनाको बारेमा उसको कुरा सुन्ने बानी गर्नुहोस्। हामी चाहिँ भेट्ने बित्तिकै आफ्नो कुरा बच्चा मजाले बताउँछौँ, कहिले पनि अरू कुरा सुन्ने विचार गर्दैनौँ। सम्बन्ध कहिले पनि राम्रो हुँदैन। त्यसले पहिलो कुरा चाहिँ आँखा खोल्नुहोस्, को व्यक्ति बन्न सक्छ। त्यसपछि कान खोल्नुहोस्, उसको कुरा सुन्नुहोस्, हात खोल्नुहोस्। मान्छेको चाहिँ 10वटा महत्त्वपूर्ण ह्युमन निडहरू: acceptance, affection, appreciation, approval, attention, comfort, encouragement, respect, security, support. उसलाई स्वीकार्नुहोस् तपाईँले, जे जस्तो अवस्था भए पनि न्याय नगरिकन। ऊप्रति तपाईँले एउटा एफेक्सन भनेको एउटा भातृस्नेह देखाउनुहोस्, एप्रिसिएसन सराहना गर्नुहोस् उसलाई, उसको कुराहरूलाई तपाईँले एप्रुभ गर्नुहोस्, ध्यान दिनुहोस् सुनेर है, उसलाई सान्त्वना दिनुहोस्, उत्साह दिनुहोस्, आदरपूर्वक व्यवहार गर्नुहोस्, उसलाई सुरक्षाको अनुभूति दिनुहोस् र उसको हरेक काममा तपाईँ आँट दिनुहोस्। सुरु सुरुमा जब म चर्चमा गएँ, वास्तवमा म मन परेर गएको त होइन, मेरो आमा सबैजना विश्वासमा आयो। अनि हाम्रो भाइलाई राम्रोसँग थाहा छ, रवि भाइलाई अनि बहिनीलाई थाहा छ, उहाँको दिदी हाम्रो एरियाको सबभन्दा पहिलो विश्वासी रानीवनको सरिता बहिनी। अनि मेरो परिवारमा चाहिँ म सबभन्दा लास्टमा क्रिस्चियन बनेको। अनि मलाई चाहिँ त्यति साह्रो मन पर्दैन थियो। अनि मलाई लाग्थ्यो कि यो विदेशी धर्म, यो बेकारमा यिनीहरूले धोका दियो, अब धोकेबाज भयो यिनीहरू भनेर रात दिन दुःख दिन्थेँ मैले मेरो सानो दिदीलाई र मेरो भाइलाई। रातभर रुवाउँथेँ मैले, उनीहरूसँग बहस गरेर दुःख दिन्थेँ। तर मेरो आनी बानी राम्रो थिएन। जब म कमाउन थालेँ, म बाहिरतिर एकदमै नचाहिने काम गरी हिँड्ने, तर मनभित्र सन्तुष्टि छैन। अनि विभिन्न खालको नचाहिने काममा फस्यो म, पिउने बानी भयो, अनि गाँजा खाने बानी भयो। अनि आमाले धेरै चिन्ता गर्थ्यो, यस्तै हो भनेदेखि त यो चाहिँ अब जान्छ, यसको लामो समय छैन। झगडा पनि गर्न थाल्यो, धेरै ग्याङ फाइट हुन थाल्यो। अनि काठमाडौँमा एकदमै नाम चलेको चाहिँ नि ग्याङहरूसँग झगडा पर्थ्यो। अनि जहिले पनि लुकीछिपी हिँड्नुपर्ने, कहिले चक्कु बोकेर हिँड्नुपर्ने।
यति साह्रो तनावको जीवन थियो। अनि आमाले जहिले पनि चर्च जाउँ चर्च जाउँ चर्च जाउँ भन्थ्यो। अनि ल अब उहाँलाई खुसी पार्नलाई मात्र भए पनि जाउँ भनेर गइदिएको म। तर चर्चमा जाँदाखेरि मलाई केले असर प्रभाव पार्यो भने मान्छेहरूले यति साह्रो चासो दिन्छ मलाई, भाइ पहिलोपटक आउनुभएको खुसी लाग्यो, स्वागत छ तपाईँलाई, फेरि आउनुहोस् है भन्छ। अनि केही समय गएन भने फेरि म जहाँ छु त्यहाँ आइपुग्छ फेरि। अनि विशेष गरिकन मेरो भिनाजु नगेन्द्र कुमार प्रधान। अनि तर त्यहाँ आउँदाखेरि उहाँले कहिले पनि किन चर्च नआएको भन्नुहुन्न, बाबु के भइरहेछ भनेर भन्छ। अनि मेरो जाँच परिरहेछ, म बहाना गर्छु। अनि कस्तो भइरहेछ जाँचमा पनि किताबै पाएको छैन। अनि के के किताब टिपेर देऊ बाबु मलाई भन्छ, त्यो टिपेर दिन्छु। दिनभरि लाएर कहाँ कहाँ गएर खोजी ल्याउँछ उहाँले। मेरो आफ्नै साथीले भए पनि खोजिदिन्छ। तर यो एउटा अपरिचित मान्छे, त्यो पनि पढ लेखेको एकदमै शिक्षित, त्यो जमानामा विदेशमा पढेको, क्यानाडामा पढेको मान्छे, एकदमै गिफ्टेड मान्छे, म्युजिकमा हरेक कुरामा ट्यालेन्ट छ। तर किन चाहिँ मलाई पछ्याउँछ यो मान्छेले, किन चाहिँ मेरो आवश्यकतामा यति साह्रो चासो दिन्छ? त्यसले मलाई सोच्न बाध्य बनायो, केही न केही त हुनुपर्छ। यसको लागि पाउने कुरा त केही पनि छैन मबाट, ऊ मान्छे गरिब पनि होइन, ठुलो परिवारबाट आएको मान्छे हो, तर पनि किन यो प्रकारको चासो, किन यो प्रकारको सहायताको भावना? त्यसले मलाई सोच्न बाध्य बनायो। त्यसपछि अनि मैले बाइबल लिएर पढ्न थालेको है। त्यस कारणले गर्दा यो पाटो एकदमै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो कान खोल्नुहोस्, आँखा खोल्नुहोस्, को व्यक्ति सम्भाव्य छ, कान खोल्नुहोस्, उनीहरूको कुरा सुन्ने बानी गर्नुहोस्। खालि आफ्नो कुरा बताउने मात्र कुरा होइन कि अरू कुरा सुन्ने बानी गर्नुहोस्। धेरैजनाको त्यो पोख्ने ठाउँ छैन, दुःख कष्ट पीडाहरू, अनि त्यो चाहिँ सुन्ने बानी गर्नुहोस्। त्यति मात्र होइन, सेवाको तपाईँले जीवनशैली बनाउनुहोस्। खालि चर्च आओ चर्च आओ चर्च आओको मात्र भाषा भन्दा पनि म तिम्रो लागि कसरी सहयोगी बन्न सक्छु, तिम्रो आवश्यकतामा म कसरी साथ दिन सक्छु। सम्बन्ध विस्तारको लागि तिनवटा पाटो एकदमै महत्त्वपूर्ण छ। कान खोल्नुहोस्, आँखा खोल्नुहोस् र तपाईँको हात खोल्नुहोस्। रुपियाँ पैसा चाहिँदैन। धेरै पटक चाहिँ पैसा नभइकन सेवाकाई गर्न सक्दैन भन्छ, वास्तवमा त्यो साँचो होइन है। तपाईँले समय बिताउन, उसको कुरा सुन्न, उसलाई सहायता गर्न अधिकांश बेला तपाईँलाई धन सम्पत्ति धेरै चाहिँदैन। अनि यो चाहिँ नि सम्बन्ध विस्तार गर्ने सिपिआरमा सी कल्टिभेटको यो पहिलो पाठ हो। दोस्रो चाहिँ प्लान्टिङमा चाहिँ कसरी बिउ छर्ने त? उसले आफैले सोध्छ तपाईँलाई, साथी तिमी त भिन्नै छौ नि, किन तिमीमा यो भिन्नता होला हौ? मेरो आफ्नै बाउले यस्तो मलाई माया गर्दैन, मेरो आफ्नो आमाले पनि सायद यति साह्रो चासो गर्दैन, यस्तो नजिकको मान्छे म कोही पनि पाउँदैन, तर तिमी चाहिँ किन भिन्नै छौ? यति बेला तपाईँले आफ्नो गवाई भन्न सुरु गर्नुहोस्। यसलाई भन्छ 5 ways to plant God's truth चाहिँ सुसमाचारको तपाईँले आफ्नो गवाई बाँड्नुहोस्। तपाईँको गवाई भनेको तपाईँको जीवनमा परमेश्वरको काम हो। यो व्यक्तिगत हो, यो प्र्याक्टिकल छ, यो पावरफुल छ, यो पोर्टेबल छ। यो चाहिँ किताब सिताब बोकेर पर्चा बोकेर हिँड्नु पर्दैन, तपाईँको हृदयमा छ। जे छ प्रभुले गर्नुभएको जे काम छ तपाईँले त्यो बताउने हो। विश्वासमा आउन अगाडि तपाईँको जीवन कस्तो थियो, कसरी तपाईँ विश्वासमा आउनुभयो, अनि परिणाम के भयो, परिवर्तन के आयो तपाईँको जीवनमा, तिनवटा कुरा तपाईँ बताउनुहोस्। कसरी सुसमाचारको बिउ छर्ने हामीले? सिधै बाइबलले यो भन्छ त्यो भन्छ भनेको उसले मान्दैन। किन बाइबल चौसी कुरा, बरु गीता रामायण महाभारत कुरा गर्न भन्छ उनीहरूले। र तपाईँले उसलाई सेवा गर्न थाल्छ, उसको कुरा सुन्ने बानी गर्छ, उसको लागि सधैँभरि तपाईँ उपलब्ध भइदिनुहुन्छ, अनि तपाईँको कुरा सुन्न थाल्छ उसले। अनि त्यति बेला चाहिँ नि ऊ आफैले प्रश्न गर्छ, तिमी भिन्नै छौ, म यो कुरा चाहिँ बुझिनँ, किन होला, मलाई बताउन। अनि त्यति बेला चाहिँ गवाई भन्ने, अनि गवाई भनेपछि जब उसले चासो दिन्छ अनि अझै मलाई बताऊ भन्छ उसले। अनि भेटे कि कुनै पनि अवस्थामा प्रभुको वचनको बिउ छर्ने, कुनै पनि अवसर आयो, मौका आयो भनेदेखिलाई अनि तपाईँले प्रभुको वचनले यो भन्छ, उसलाई निराशा कुरा छ, हेर्नुहोस् नानी प्रभुको वचनले यहाँ यस्तो भन्छ, मेरो साथी प्रभुले यहाँ यसो भन्नुभएको छ है। प्रभुको वचनबाट प्रभुको बिउ छर्ने, बिउ छर्ने, बिउ छर्ने, यसलाई भन्छ प्लान्टिङ, कल्टिभेट, प्लान्टिङ। तेस्रो कुरा चाहिँ रिपिङ। अब एउटा समय आउँछ हामीले चुनौती चाहिँ दिनुपर्छ प्रभुलाई, तिमीले सधैँभरि यसरी मात्र होइन, व्यक्तिगत रूपमा आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नुपर्छ, आफ्नो जीवन उहाँमा सुम्पिनुपर्छ। किनकि उहाँ अनन्तको पिताको नाताले उहाँको जस्तो असल योजना तपाईँको मेरो भविष्यमा कसै पनि छैन। हाम्रो आफ्नै अभिभावकको भन्दा पनि उहाँको योजना उद्देश्य असल छ। हाम्रो आफ्नो जीवन उहाँमा अर्पण गर्नुपर्छ। अनि यसलाई भन्छ कतनी गर्ने। अघि कल्टिभेट भनेको चाहिँ जोत्ने खेत, त्यसपछि प्लान्टिङ भनेको बिउ छर्ने, रिपिङ भनेको चाहिँ अब कतनी गर्ने। यो तिनवटा प्रक्रिया, यो चाहिँ डिस्कभरको प्रक्रिया हो। तिनवटा याद गर्नुहोस्। उसलाई विकास गर्न अगाडि पहिचान, परिपक्व बनाउन अगाडि पहिचानको प्रक्रिया हो।
अब दोस्रो चाहिँ परिपक्व गर्नको लागि, अब यो गरेपछि विश्वासमा त आयो, के गर्ने? बढ्नको लागि तिनवटा कुरा आवश्यक छ। व्यक्तिगत डिभोसन, डिसाइपलसिप, डिसिप्लिन लाइफ, 3D भन्छौँ हामी। हरेक दिन प्रभुमा समय बिताउन सिकाउनुहोस् उसलाई। हामी चाहिँ एउटा किताब डेभलप गरेको छु, रवि भाइलाई मैले पठाएको जस्तो लाग्छ मैले त्यहाँ सिकाउनु भनेर। त्यो किताबमा चाहिँ नि हरेक दिन बाइबल पढ्ने त्यहाँ च्याप्टर छ। एक वर्षमा मैले बाइबल पुरा पढ्नको लागि मैले हरेक दिन कुन कुन च्याप्टर पढ्ने, अनि त्यहाँ 5वटा सिम्पल प्रश्न छ। मैले के कुरा बुझेँ, के कुरा मेरो मनमा बिज्यो, के कुरा चाहिँ मलाई गर्नको लागि यहाँ यो बात भनिरहेको छ, परमेश्वरको बारेमा मैले के सिकेँ, परमेश्वरको प्रतिज्ञा यहाँ के छ। 5वटा सिम्पल प्रश्नहरू हरेक दिन बाइबल पढ्दा त्यो लेख्ने टिप्ने बानी गर्नुहोस्। सबै प्रश्नको जवाब नहोला, तर कमसेकम के लेख्नुहोस्, आफूलाई के घटला त्यो मात्र लेख्नुहोस् व्यक्तिगत डिभोसनमा। हप्तामा एकचोटि भेटौँ, छलफल गरौँ, साथी तिमीले गएको पढेको च्याप्टर्सहरूमा चाहिँ नि के के पढ्यो मलाई बताऊ। र साथमा त्यहाँ एकाउन्टेबिलिटी क्वेसन पनि छ। यो हप्ता तिमीले झुट बोल्यौ कि, खराब कुरा हेऱ्यौ कि, पैसा जथाभावी खर्च गर्यौ कि, अरूसँग सम्बन्ध बिगार्यौ कि, 10वटा त्यहाँ एकाउन्टेबिलिटी प्रश्न छ। त्यहाँ मार्क गर्ने तरिका छ 0 देखि 10सम्ममा मार्क लगाउनुहोस्। अनि त्यसपछि दैनिक जीवनमा चाहिँ प्रभुले जुन चाहिँ नि जीवन जिउनुभयो, बुद्धिमा, कडमा, परमेश्वरको निगाहमा, मानिसको निगाहमा उहाँ बढ्नुभयो है। त्यसैले बौद्धिक रूपमा पनि हामी अनुशासित हुनुपर्छ। के के कुरा हामी सिकिरहेका छौँ। शारीरिक रूपमा पनि हामी स्वस्थ हुनुपर्छ है। मलाई आजभोलि अल्छी लाग्छ, म लामो समय जिम गएको, एक वर्ष जस्तो जिम गएँ, अलिकति वेट चाहिँ राम्रो सेपमा ल्याउनु पऱ्यो भनेर धेरैले जिस्काउँछ, वान प्याक मात्र छ यसको भुँडी ठुलो छ भनेर भन्छ। अब अलिअलि सिक्स प्याकको सेपमा ल्याउनुपर्छ कि भनेर गयो, तर अब सबै लकडाउनमा जानु पाएन। अनि घरमा बसेर त्यो इक्विपमेन्ट केही पनि छैन, मलाई एकदम अल्छी लाग्छ एक्सर्साइज गर्नको लागि। तर अलिकति पछि पऱ्यो भनेदेखिलाई यसले मेरो जीवनको हरेक क्षेत्रमा असर पार्छ। शरीर एकदमै आलस्य हुन्छ, मलाई पढ्न मन लाग्दैन, कुर्सीमा बस्न म लामो समय म सक्दिनँ, म यसरी लामो समय बसेर कुरा गर्न सक्दिनँ, मलाई जोस हुँदैन, जागरण हुँदैन, सम्बन्धमा पनि मलाई झर्को लाग्छ, अरूले बोलेको इरिटेट हुन्छ। शारीरिक रूपमा जब तपाईँ स्वस्थ हुँदैन, तपाईँको जीवनको हरेक पक्षले असर पार्छ। एकदमै महत्त्वपूर्ण छ। आज पनि म यहाँ बोल्नु अगाडि उफ्री उफ्री पसिना निकाली निकाली एक्सर्साइज गरेर व्यायाम गरेर आएको म, किनकि जब म स्वस्थ हुँदैन मान्छे चाल पाउँछ, एनर्जी लेभल थाहा पाइहाल्छ मान्छेहरूले। अनि प्रभुमा म कसरी प्रोडक्टिभ भएर बढीभन्दा बढी मैले सेवा गर्नको लागि शारीरिक रूपमा पनि हामी स्वस्थ हुन एकदमै आवश्यक छ। केवल मैले अरूलाई गर्ने सेवा मात्र होइन, मेरो सम्बन्धको लागि जीवनको हरेक पक्षमा यसले असर पार्छ है। सही कुरा खाने, सही समयमा सुत्ने र सही व्यायाम गर्ने यो पाटो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ। तेस्रो कुरा परमेश्वरको निगाह हुनाले आत्मिक अनुशासन, प्रार्थना गर्ने, उपवास बस्ने, प्रभुसँग बिताउने समयहरूमा पनि सम्झौता गर्नु हुँदैन। र चौथो कुरा चाहिँ नि मानिसहरूसँगको सम्बन्धमा पनि क्षमा दिने, क्षमा लिने, स्वीकार गर्ने, एक आपसमा राम्रो सम्बन्धमा जिउने, इन फेभर विथ पिपल भनेको चाहिँ त्यो हो। त्यस कारणले छोटो समयमा संसारमा सबभन्दा बढी प्रभाव पार्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। त्यसको रहस्य चाहिँ लुका 2:52 उहाँ बुद्धिमा, कर्ममा, परमेश्वरको निगाहमा, मानिसको निगाहमा बढ्नुभयो। त्यसले जब तपाईँले सम्बन्ध विस्तार गरेर त्यो मान्छेले प्रभुलाई विस्तार गवाई बाँडेर वचन उसको हृदयमा छडेर जब प्रभुलाई ग्रहण गर्छ, त्यसपछिको नेक्स्ट स्टेप चाहिँ यो हो। अब चाहिँ साथी हो, तिमी बाँचेका छौ, बाँचेको मान्छे बढ्नुपर्छ, मरेको मरे हुँदैन कहिले पनि। बढ्नको लागि चाहिँ तरिका यो हो, हरेक दिन प्रभुसँग समय बिताउनुपर्छ। तिमीले पढेको विषयमा हामी हप्तामा एकचोटि भेटेर छलफल गरौँ। इनपुट भनेको हामी हाम्रो मण्डलीमा त्यही भन्छौँ, अब घरेलु सङ्गति, जवान सङ्गति सबै गोली मार्दो, अब सबै चाहिँ डिसाइपलसिपमा। इनपुट भनेको मैले सिक्ने ठाउँमा जाउँ, आउटपुट भनेको चाहिँ मैले सिकाउने ठाउँमा जाउँ। हप्तामा दुईवटा मात्र समय दिनु। एक ठाउँमा चाहिँ एउटा सङ्गतिमा आफूले सिकाउने ठाउँमा जानु, अर्को ठाउँमा चाहिँ सिक्ने ठाउँमा जानु। अब सङ्गतिमा जाँदा वचन तयार गरेर जानु पर्दैन, हप्ताभरि आफूले त्यो डायरीमा लेखेको इन्साइट्सहरू त्यो बोकेर जानु। अनि त्यहाँ सोध्ने प्रश्न, यो 5वटा प्रश्नहरू छ, तिमीले के कुरा सिक्यौ, के कुरा तिम्रो हृदयमा प्रभुले काम गर्नुभयो यो हप्ता। हरेक वर्षमा एकचोटि उसले बाइबल पढिसिध्याउँछ। अनि हरेक परिवारमा हरेक व्यक्तिले वर्षमा एकचोटि पढ्ने, बाइबल पढ्ने बानी गर्दाखेरि त्यसले धेरै ठुलो प्रभाव पार्छ।
असर पार्छ। त्यसले हाम्रो परिवारमा पनि एभ्री डे हाम्रो फ्यामिली डिभोसनमा हामी फ्यामिलीमा छलफल गर्छौँ। जुन च्याप्टरहरू पढ्नु पर्ने छ सबै परिवार भेला भएर साँझमा राति सुत्नु अगाडि हामी छलफल गर्छौँ। अनि यो छलफलमा अब मैले वचन तयार गर्नु परेन, जे कुरा उनीहरूले सिकिरहेको छ त्यो कुरा उनीहरूले ल्याएर बताउँछ, मैले यो कुरा सिकेँ, यो कुरा मलाई मन लाग्यो, घट लाग्यो। अनि अरू सङ्गतिमा पनि हामीले गर्ने तरिका चाहिँ यो हो। अनि पास्टर चाहिँ थाक्ने कारण चाहिँ के हो? हप्तामा 4-5 ठाउँमा सङ्गति जान्छ, जहाँ पनि वचन तयार गरेर जानुपर्ने। अब कति वचन तयार गर्ने, कति बताउने, सबै उदाहरण पनि सकिसक्यो, सबै इन्साइट पनि सकिसक्यो, अब के बताउने, मैले बताउने कुरै छैन। यो तरिका अपनाउन तपाईँले कहिले पनि अब तयार गरेर जानु पर्दैन। तपाईँले आफूले जे सिकेको छ त्यो हप्तामा टिपेर लिएर जानुहोस्, डायरी बोकेर जानुहोस्, उनीहरूले जे सिकेको छ पल्टाउन लगाउनुहोस्, ठिक छ भने सराहना गर्नुहोस्। तपाईँलाई थाहा छ अधिकांश बेला मैले के सिकाएँ भन्दा पनि एक आपसले सेयर गरेको कुराबाट उनीहरू बढी उत्साहित हुन्छ। अरे यो मान्छे त भर्खर आएको, यति कुरा थाहा रहेछ यसले, यति गहन गहन कुरा गर्छ, कसरी थाहा गर्यो होला, म पनि खोज्छु। अब भोलिको दिन उसले बाइबल पढ्दा त्यही गरी खोज्ने गर्छ उसले। त्यस कारणले गर्दा परिपक्व हुनको लागि तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ: डिभोसन, डिसाइपलसिप, डिसिप्लिन लाइफस्टाइल। त प्रभुले तपाईँ र मलाई परिपक्व बनाउनको लागि के गर्नुहुन्छ? तिनवटा प्रक्रिया। नम्बर 1, तपाईँ र मेरो बोलावट के हो प्रभुले बताउनुहुन्छ, डिक्लारेसन। त्यसपछि लगत्तै प्रभुले ग्राउन्ड जिरोमा झारिदिनुहुन्छ, डिस्ट्रेस। यो पाटो धेरैले बुझ्दैन, धेरैले गिभअप गर्नुको कारण चाहिँ यो कारण हो। निरुत्साही हुन्छ, सेवकाई म गर्दिनँ, अब छोडिदिउँ, बरु संसारमा कमाएर खान्छु, म किन सेवकाई गर्नु पर्यो र म गर्दिनँ, किनकि यो डिस्ट्रेसको समयमा उसले बुझ्दैन यो एउटा प्रभुको एउटा मलाई वृद्धि गर्ने पाटो हो भन्ने कुरा उसले बुझ्दैन। दाउदलाई परमेश्वरले राजा त भन्नुभयो, अब म इजरायलको राजा बनाउँछु, त्यसपछि के भयो? डिस्ट्रेस भएको छ, भएको छ, भएको छ, यति साह्रो जीवन जोखिममा पर्यो। त्यो डिस्ट्रेसको मतलब के हो? उसको चरित्र निर्माण गर्नुको लागि। त्यति बेला उसले लेखेका भजनहरू हेर्नुहोस्, उसले प्रभुसँगको सम्बन्ध उसलाई विचार गर्नुहोस्, प्रभुले उसलाई उसमा भरोसा पाउन सिकाउँदै हुनुहुन्छ अनि ऊद्वारा परमेश्वर प्रकट हुनुभयो। जहिले पनि मेरो छोरा दाउदलाई हेर, मेरो छोरा दाउदलाई हेऱ्यो, गल्ती त गर्यो तरै पनि उसले प्रभुमा पश्चाताप गरेर फेरि फेरि प्रभुले पुनर्स्थापन गर्नुभयो। युसुफको जीवनमा हेर्नुहोस्, संसारले, बाबुआमाले तेरो दाजु तँलाई दण्डवत गर्नेछ, लगत्तै 13 वर्ष दुःख पायो। 70 वर्षको उमेरमा बेसी पठाएको, 30 वर्षको उमेरमा मात्र ऊ पछि गएर दरबारमा पुग्यो। यति दुःख, यति दुःख, यति दुःख, 13 वर्ष। कोरोना भाइरसको 6 महिना घर बस्न कति गाह्रो छ हामीलाई। 13 वर्ष दुःख पायो युसुफले। एकचोटि पनि उसले प्रभुलाई गुनासो गरेन, प्रभु मैले इमान्दारी हुँदा, साँचो बोल्दा, तपाईँले दर्शन बताउँदा मेरो हालत किन यस्तो? जहिले पनि सेवा, जहिले पनि आफ्नो चरित्रमा, इमान्दारितामा कहिले पनि उसले सम्झौता गरेन। किन? किनकि प्रभुले उसलाई एउटा विकास गर्ने समय थियो, डेभलपको एउटा समय थियो। अनि जब प्रभुले त्यो विकास गर्नुहुन्छ, तपाईँ र मद्वारा परमेश्वर प्रकट हुनुहुन्छ। त्यसैले सेवकाई चाहिँ वास्तवमा मैले के गरेँ भन्दा पनि म कस्तो व्यक्ति बन्दैछु, यो कुरा नबिर्सनुहोस् कहिले पनि। धेरैपटक हामी के भन्छौँ, ममा भएको तालिम, दक्षता, क्षमता, बोल्ने मेरो शैलीले गर्दाखेरि नै प्रभाव पार्ने हामी भन्ठान्छौँ। तर एउटा कुरा याद गर्नुहोस्, जो व्यक्ति प्रभुको नजिकमा छ नि, तपाईँले फिल गर्नुहुन्छ त्यो व्यक्तिको समीपमा जाँदाखेरि। पहिला पहिला विश्वासमा आउन अगाडि हाम्रो नेवारीहरूको गुठी हुन्छ, अनि मेरो बाउ जहिले पनि बाहिर बाहिर जाने, गुठीमा जहिले पनि मलाई पठाउँथ्यो। अनि सबभन्दा डरलाग्दो कुरा चाहिँ गुठीमा जाँदाखेरि मान्छे पल्न चाहिँ जहिले पनि हामी जानुपर्ने। अनि मलाई मान्छे पल्न जान पनि डर लाग्छ, कहिले त्यो आँखा पड्केको हेरेर आउनुपर्ने, हात यसो माथि जान्छ, गिरी पड्केको हेर्नुपर्ने, त्यो पोल्दा पोल्दा, अनि घर आउने एकदमै डराउँथेँ। अनि जब त्यो मान्छे पोलेर आयो, मेरो साथीहरूले के भन्छ भने यसले सेको खाएर आयो भन्थ्यो मलाई। म चाहिँ मान्छे पोलेर आउने होइन, किन? किनकि त्यो पोलेको गन्ध चाहिँ आउँदो रहेछ, त्यो अगाडि गर्न नसक्ने मान्छेले चाल पाउँछ। तपाईँ र म पनि प्रभुको नजिकमा जिउने बानी छ भनेदेखिलाई मान्छेले त्यो अभोइड गर्न सक्दैन। तपाईँको बोलीमा, तपाईँको व्यवहारमा, तपाईँको दृष्टिमा मान्छेले अभोइड गर्न सक्दैन। मान्छेको लाइफमा तपाईँ र मैले पार्ने सबभन्दा ठुलो इम्प्याक्ट भनेको तपाईँ र मेरो परमेश्वरको सम्बन्ध हो। याद गर्नुहोस्, यो लाइफमा हामी कहिले पनि नबिर्सौँ, कहिले पनि नबिर्सौँ। मैले पनि मेरो सन्तानलाई दिने सबभन्दा ठुलो सम्पत्ति भनेको बैङ्क ब्यालेन्स, उनीहरूको एजुकेसन, भविष्यको सुरक्षा भन्दा पनि मेरो परमेश्वरसँगको सम्बन्ध हो। याद गर्नुहोस्, आज नबुझ्ला, कहिलेकाहीँ सन्तानहरू विधवा भएर निस्किन्छ, तर तपाईँको परमेश्वरसँग सम्बन्ध उसले सही बुझिरहेको छ भनेदेखिलाई त्यो रापलाई, त्यो टापलाई उसले अभोइड गर्न सक्दैन। तपाईँ संसारमा जहाँसुकै जानुहोस्, that is discipleship. प्रभुले तपाईँ र मलाई डेभलप गर्ने प्रक्रिया चाहिँ यो हो। छोरा, तँलाई मैले यो कामको लागि बोलाएको, छोरी, तँलाई मैले यो कामको लागि बोलाएको। तर प्रभुले ग्राउन्ड जिरोमा झाडिनुहुन्छ त्यसको लगतै। अनि त्यसपछि हामी छटपटाउँछौँ, प्रभु किन किन, मैले हुन्छ भनेकै हो, पछ्याएकै हो, चरित्रमा हरेक कुरामा सम्झौता गरेको छैन, इमान्दारिता मैले देखाएकै हो, किन यो प्रकारको खेरो, किन यो प्रकारको कष्ट, किन यो प्रकारको अभाव, समस्या, सङ्घर्ष जहिले पनि। यो समयमा आउँदाखेरि धेरै पटक हामी छटपटाउँछौँ, मलाई नै किन, म नै किन। हिजो बरु संसारको काम गर्दा यस्तो अनुभूति मलाई थिएन, तर आज सेवाकै गरेँ, किन आज यो मेरो जीवनमा यस्तो खालको दिन आयो? तर यसको एउटा उद्देश्य छ, ताकि तपाईँ प्रभुमा दिनादिन विकास हुँदै गएको होस्, प्रभुमा भर पर्न सिकेको होस्। मेरो ज्ञान, मेरो शिक्षा, मेरो दक्षता, मेरो पृष्ठभूमि, जबसम्म यो भाषा बोल्छौँ प्रभुले भन्छ त मेरो लागि योग्य छैन। जबसम्म तपाईँ ग्राउन्ड जिरोमा पुगेर प्रभु म कोही होइन, म केही गर्न सक्दिनँ, त्यति बेला प्रभुले भन्नुहुन्छ अब त मेरो लागि उपयोगी हुनेछ। जहिले पनि जब जब परमेश्वरले असाधारण काम गर्न चाहनुहुन्छ नि, परमेश्वरले साधारण व्यक्तिलाई छान्नुहुन्छ। अचम्मको कुरा तपाईँ पत्याउनुहुन्छ कि हुँदैन? अघि हाम्रो झुन्डमा अहिले यहाँ बहिनी हुनुहुन्छ, सरिता बहिनी, मलाई याद छ, हाम्रो रानीवनमा पहिलो विश्वासी रविको दिदी, उसले विश्वास गर्दा यति खेरो खप्नु पर्यो, यति खेरे खड परिवारमा उसलाई केसम्म भनेन, केसम्म गरेन, तर जीवनमा कहिले पनि आफ्नो विश्वासमा सम्झौता गरेन। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को है विश्वासमा आयो। परिवारका सबै सदस्य अहिले प्रभुले काम गर्दै हुनुहुन्छ। संसारमा धेरै ठुलो विश्वविद्यालयमा पढेको कारणले गर्दाखेरि, धेरै क्षमता भएको कारणले गर्दाखेरि, एकदमै पहुँच भएको कारणले गर्दाखेरि, पैसा भएको कारणले गर्दाखेरि प्रभुले चलाएको होइन। अचम्मको कुरा चाहिँ यो छ, धेरै पटक हामी के भन्न चाहन्छौँ, प्रभुले चलाउने व्यक्ति भनेको त एकदमै दक्ष, क्षमता, पैसा, पहुँच भएको व्यक्तिले पनि प्रभुले चलाउँछ। बाइबलको इतिहासमा हेर्नु, जहिले पनि जब जब परमेश्वरले असाधारण काम गर्न चाहनुहुन्छ नि, प्रभुले तपाईँ र म जस्तो साधारण व्यक्तिलाई चलाउनुहुन्छ। है कि तपाईँले मेरो व्यक्तिगत जीवनमा पनि म एकदमै साधारणभन्दा साधारण परिवारमा हुर्केको बढेको मान्छे, म जीवनमा कहिले पनि मैले सोचेको थिएन मैले प्रभुको यसरी सेवा गर्छु भनेर। स्कुल पढ्दाखेरि पनि म जस्ट पास मात्र हुने मान्छे, म एभरेजमा। कलेज पढ्दाखेरि पनि मेरो मार्क 32 भन्दा मुनि जाँदैन, 32-40 भन्दा माथि जाँदैन, जस्ट पास मात्र गरेर। किनकि अब बढी पढेर के फाइदा, पास हुनुको लागि दुईवटा प्रश्न जवाफ राम्रोसँग दियो भने पास भइहाल्छ। वर्षभरि खेलेर खायो, अनि वर्षमा बेस गरी एक महिना दुई महिना घरमा लकडाउन गरेर बसेर क्वेसन एन्सरहरू मात्र घोकेर गयो, दुईवटा एन्सर दिएपछि 32 भन्दा माथि मुनि आउँदैन, 40 भन्दा माथि कहिले पनि जाँदैन। त्यसरी पढेको। अनि कहिले पनि जीवनमा सोचेको थिएन। जब प्रभुमा विश्वासमा आएपछि प्रभुले हरेक क्षेत्रमा प्रभाव पार्नुभयो। मेरो बौद्धिक क्षेत्रमा, मेरो सोच्ने शैलीमा, मैले अरूलाई बोल्ने मेरो कम्युनिकेसन स्किलमा, अनि यो सबै चाहिँ वास्तवमा मैले आफूले दाबी गर्ने ठाउँ केही पनि छैन। अनि त्यसको लागि अधिकांश बेला तपाईँ र मलाई प्रभुले ग्राउन्ड जिरोमा झारिदिनुहुन्छ। सेवाकाई गरेर फर्किँदाखेरि पनि त्यस्तै समय आयो। मैले त भन्ठानेको थिएँ, मैले बाइबल कलेज पढेर आएपछि अब त म पहिला नै मलाई ठुल्ठुलो प्लेटफर्महरू दिन्थ्यो, मलाई धेरै सेवाकाई गर्ने मौकाहरू हुन्थ्यो। तर जब सेवा पढेर आएँ, यति साह्रो खेद्यो मलाई नजिकको मान्छेहरूले, यति साह्रो खेद्यो, यति साह्रो खेद्यो। तपाईँलाई थाहा छ, सुरुको एक वर्ष अधिकांश बिहान म उठ्दाखेरि मेरो सिरानी धेरैपटक भिजेको अवस्था पाउँथेँ मैले। यति आँसु बग्थ्यो, पीडा हुन्थ्यो मलाई, कष्ट हुन्थ्यो। विवाह पनि गरेर आयो, विदेशी श्रीमती, नेपालमा बस्न यति गाह्रो, यति सङ्घर्ष, रुपियाँ पैसा प्रशस्त मात्रामा छैन। मेरो महिनाको तलब 4000 रुपियाँ थियो। यहाँबाट मिनिमम के बालाजुबाट मानभवन जाँदाखेरि ट्याक्सी खर्च महिनामा 3000 जान्छ। त्यो साधारण बसमा हिँड्न सक्दैन मेरो श्रीमती, पोल्युसनले गर्दाखेरि उसको हेल्थ प्रब्लम छ, ब्रिदिङ प्रब्लम छ। यति स्ट्रगल, यति स्ट्रगल लाइफमा। अनि मलाई लाग्यो यस्तो त मैले कहिले पनि भोगेको थिइनँ। बरु हिजो कमाउँदाखेरि मेरो लाइफ कति भने जस्तो मैले कमाउँथेँ, भने जस्तो यति मेरो कमाइ हुन्थ्यो पैसा, तर आज किन म यो हालतमा पुगेँ? मैले गल्ती पो गरेँ कि?
मैले प्रभुको बोलावटको मैले बुझिनँ कि, यदि मैले ठिक गरेको हो भने किन यो घटना मैले यो परिस्थितिमा म पुग्नु पर्यो। धेरै पटक यो कन्फ्युजमा पुग्छौँ हामीलाई, तर हामी बिर्सिन्छौँ। यो चाहिँ तपाईँ र मलाई प्रभुले डेभलप गर्ने एउटा प्रक्रिया हो। प्रभुमा घोडा देख्न सिकाउन, उहाँमा भरोसा गर्न सिकाउन, मेरो शिक्षा मेरो तालिमको भरोसामा म सेवाकाई गर्छु कि म हरेक दिन प्रभुको भरोसामा सेवाकाई गर्छु। यो डेभलपको पाटो इम्पोर्टेन्ट छ एकदमै। अनि मात्र तपाईँ र मद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। हाम्रो बोली, हाम्रो विचार, व्यवहारलाई देखेर मान्छेहरूलाई सोच्न बाध्य हुन्छ, यो मान्छे भिन्नै छ है, के न के त हुनुपर्छ। त्यसले डेभलपको प्रक्रिया चाहिँ यो हो। यो पाटोलाई हामी बिर्सिनु हुँदैन र हामीले गर्ने पाटो चाहिँ यो हो। परमेश्वरले हाम्रो जीवनमा गर्ने पाटो चाहिँ यो हो। अनि यसलाई हामीले मन्थली आउटरिचमा पनि प्रकट गर्छौँ। डिसाइपलसिप चाहिँ खालि हामी विश्वासीहरूबाट भेटघाट गर्छौँ होइन, तर महिनामा एकचोटि चाहिँ अन्य जातिहरू बोलाउनु, चर्चमा पनि, हाम्रो डिसाइपलसिपमा पनि, घरमा पनि। अनि यो चाहिँ सुसमाचार्य हुनुपर्छ। यति बेला चाहिँ गीत भजन छान्ने सबै क्रियाकलाप कार्यक्रम चाहिँ सुसमाचार्य। 3 हप्ता इनवर्ड फोकस, महिनामा एकचोटि चाहिँ आउटवर्ड फोकस, सुसमाचार्य। जवानहरूको बिचमा, दिदीबहिनीहरूको बिचमा जहाँ भेट हुन्छ आउटवर्ड फोकस। है, त्यसले गर्दाखेरि यो वान वे ट्राफिक होइन, यो चाहिँ सामूहिक रूपमा बढ्ने प्रक्रिया हो। हाम्रो चाहिँ अधिकांश सङ्गति वान वे ट्राफिक, पास्टर गयो जहिले पनि पास्टरले वचन बोल्यो, वचन बोल्यो, वचन बोल्यो। 24 घन्टा विश्वासी चाहिँ जहिले पनि स्पुन फिडिङ, चम्चा खुवाउने डुडे बालक भएर बस्छ। कहिले पनि आफूले अध्ययन गर्ने, आफूले सिक्ने त्यो पहल गर्दैन। त्यस कारणले गर्दा कहिले पनि एउटा परिपक्वतामा उनीहरू बढ्दैन, बच्चै भएर बस्छ जहिले पनि। त्यो बानी गर्नु हुँदैन। उनीहरू आफूलाई पढ्ने बानी लगाउनुहोस्। हामीले चाहिँ यदि उनीहरू गलत शिक्षामा छ कि खराब कुरा सिक्दैछ कि, त्यसलाई सुधार गर्ने काम हाम्रो हो। यसलाई भन्छ डेभलप। र त्यसपछि चाहिँ डिप्लोयमा चारवटा प्रक्रिया छ। म गर्छु, तिमी हेर, हामी दुवैजना सँगै गरौँ, अब तिमी गर म हेर्छु, तिमी गर्न सक्छौ आफै गर। प्रभुले यो चारवटा तरिका अपनाउनु भयो। आओ, प्रभुले पहिला भन्नुभयो, साथमा लगेर प्रभुले गरेर देखाउनु भयो। त्यसपछि प्रभुले के भन्नुभयो? दुईजना प्रभुले पठाउनु भयो, मलाई रिपोर्ट दियो। अनि अन्तमा अब तिमी गर्न सक्छौ, जाऊ गर। ट्रेनिङको प्रक्रिया चाहिँ यो, परिचालनको प्रक्रिया चाहिँ यो हामीले मण्डलीमा। तर सबै बोलाएकाहरूले नै तपाईँलाई पछ्याउँछ भन्ने जरुरी छैन। बाइबलले के भन्छ? बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। याद गर्नुहोस्, सङ्ख्यामा जोड नदिनुहोस्, क्वालिटीमा जोड दिनुहोस्। तपाईँले क्वालिटी प्रकारले डिसाइपल गर्नुभयो भनेदेखिलाई एकजना व्यक्तिले धेरै ठुलो प्रभाव पार्छ। र अन्तमा चाहिँ यसको स्कोपको कारणले गर्दा अनि हाम्रो सेवकाईको क्षेत्र चाहिँ के हो? सारा जगत, कुनै जाति, कुनै एउटा समाज, कुनै एउटा संस्कार, कुनै एउटा परिवारमा सीमित नहो, सारा जगतमा तिमीहरूले चेला बनाऊ। एकजना अमेरिकाको प्रचारकलाई सोधेछ त्यो उसको प्लेनमा चढ्ने नजिकको चाहिने सिटमा बस्ने एउटा आइमाईले, तपाईँ को हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, तपाईँको पेसा के हो भनेर सोधेछ। अनि उसले भनेछ, मेरो पेसा यस्तो कि हाम्रो ब्रान्च संसारभरि छ, कुनै पनि ठाउँ कुनै पनि गाउँ ब्रान्च नभएको ठाउँै छैन। अनि तपाईँ खासमा के गर्नुहुन्छ? म जन्मेदेखि मान्छे नमरेसम्मको गर्नुपर्ने सबै काम म गर्छु। होइन, तपाईँको कस्तो खालको संस्था हो, तपाईँ को हो भन्दाखेरि मेरो संस्था मण्डली हो, म चाहिँ पास्टर हो भन्छ उसले। संसारमा मण्डली नपुगेको ठाउँ पनि छैन। र पास्टरले गर्ने काम के हो? जन्मेदेखि मरेसम्म सबै काम गर्नुपर्छ। तपाईँ डक्टर भए रोग लागेपछि मात्र आउँछ, इन्जिनियर भए घर बनाउनु परेपछि मात्र आउँछ, तर पास्टर त भैँसी बिरामी भए पनि, कम्प्युटर बिग्रे पनि, लोग्ने स्वास्नी झगडा गरे पनि, बच्चा पाए पनि, मरे पनि, जे गरे पनि पास्टर नभए हुँदैन। त्यसैले तपाईँ र मेरो स्कोप चाहिँ यति व्यापक छ, केवल एउटा ठाउँमा मात्र होइन। र प्रभुले के भनेको छ? सारा जगतमा। त्यसले हामीले कहिले पनि आफ्नो ठाउँमा हामीले सीमित गर्नु हुँदैन। एउटा राम्रो उदाहरण चाहिँ हाम्रो रवि भाइ, सजनी बहिनी, मेरै जाति, मेरै मानिस, मेरो गाउँठाउँ भनेर बसिरहेको भनेदेखिलाई भारतमा गएर जुन प्रकारको मानिसहरू उनीहरूले रिच आउट गरे, आज सायद त्यो सम्भव थिएन होला। एकपल्ट विचार गर्नुहोस् न। त्यसैले महान आज्ञा भनेको चाहिँ सबै जगतको अन्तसम्म। हामीले चाहिँ कहिले पनि जहाँ सुविधा छ, जहाँ राम्रो छ मात्र सोच्नु हुँदैन। सुरुमा कति दुःख पायो मलाई थाहा थियो, भारतमा, त्यो दिल्लीमा। तपाईँलाई म एउटा घटना बताउँछु, मलाई लाग्छ मेरो भाइ बहिनीहरूले माइन्ड गर्दैन होला। म बेलायतमा 4 महिनाको कोर्स गरेर इन्डिया भएर आएको थिएँ। यो भाइले इन्डिया, म अमेरिका बेलायतबाट आएको मान्छेलाई उसले स्कुटी लिएर लिन आयो मलाई एयरपोर्टमा। यस्तो गर्मी, त्यहाँको धुलो धुवाले यस्तो फिल भयो कि बाफ्रे, यति गर्मी, यतिमा राति सुत्दाखेरि रातभरि सुत्नु सकेन म, छटपट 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 छटपटले। अब म एक रात बस्न आएको मान्छे यहाँ, मलाई कहिले छोडेर भागाउँछु लाग्यो। कहिले काहीँ त यस्तो लाग्छ कि म दिल्ली भएर आउँदाखेरि उसले बोलाउँछ डराउँछ, म सूचना नदिकन भागेर आउँछु, किनकि त्यो हकीकत भोग्नु पर्ला भनेर। 2 रात 3 रात बस्नलाई यति गाह्रो, अनि सुरुवातको समयमा यति दुःख पायो। कष्ट केवल एउटा गर्मीको कुरा मात्र होइन, त्यहाँ एउटा सुरुवात सेवाकाईको समय अवसरमा। त्यसले गर्दाखेरि अब यो कुरामा विश्वास योग्य नभयो भनेदेखिलाई आज यो परिणाम देख्ने दिन आउँदैन थियो है। त्यस कारणले गर्दाखेरि हामीले क्षेत्रको बारेमा गर्दाखेरि it's not about comfort, सुविधाको सवाल होइन, यो बोलावटको सवाल हो। प्रभुले जहाँ बोलाउनुहुन्छ हामी जानै पर्छ, किनकि महान आज्ञा भनेको के हो? सारा जगतमा कुनै ठाउँमा सीमित होइन। र त्यसपछि अन्तमा के भनेको छ? जगतको अन्तसम्म म तेरो साथमा छु। यसको प्रतिज्ञाको कारणले गर्दा यसलाई महान आज्ञा भनेर भन्दछ। ग्रेट इन इट्स प्रमिस। यो चाहिँ सबैलाई दिएको प्रतिज्ञा होइन, यो प्रतिज्ञा त्यस्तो व्यक्तिलाई जसले महान आज्ञा पुरा गर्छ। अनि सारा सृष्टिका मालिक सृष्टिकर्ता परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेदेखिलाई मान्छेले खेरो गर्छ, हेप्छ, मेरो भनेको कुरा मान्दैन, बेइज्जती गर्छ, केही कुराको हामीले चिन्ता गर्नु पर्दैन है, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यो प्रभुले भन्नुभयो, एउटा कुरा विचार गर, जगतको अन्तसम्म मेरो साथमा छु। अब यसलाई एक पेजमा मैले प्र्याक्टिकली तपाईँलाई गरेर देखाउँछु भनेर भने, हाम्रो एक पेजमा चाहिँ यो हो। म के गर्छु? म चेला बनाउँछु। किन गर्छु? किनकि म परमेश्वरलाई प्रेम गर्छु, मेरो छिमेकीलाई प्रेम गर्छु। म कसरी गर्छु? जाओ भनेको इभान्जलाइजिङ, बप्तिस्मा भनेको एडिफाइङ, अनि सिकाऊ भनेको इक्विपिङ। जाँदाखेरि सम्बन्ध विस्तार गर्ने, प्रभुको बिउ, वचनको बिउ छर्ने र ग्रहण गर्नको लागि च्यालेन्ज गर्ने, कल्टिभेट, प्लान्टिङ, रिडिङ। सम्बन्ध विस्तार कसरी गर्ने? आँखा खोल्नुहोस्, कान खोल्नुहोस्, हात खोल्नुहोस्। वचनको बिउ कसरी छर्ने? तपाईँले आफ्नो जीवन गवाईबाट सुरु गर्नुहोस्। मौका पऱ्यो कि तपाईँले आफ्नो प्रभुको वचन तपाईँले बताउनुहोस् र तपाईँले उसलाई प्रभुलाई ग्रहण गर्ने मौका दिनुहोस्, किनकि प्रभुले तपाईँको पाटो स्पष्ट रूपमा तपाईँले प्रभुको सुसमाचार सुनाउने हो। उसलाई कन्भिन्स गर्ने पाटो चाहिँ पवित्र आत्माको हो। पवित्र आत्माले उसलाई आफूतिर खिच्नुहुन्छ र त्यसपछि उसलाई 3D devotion, discipleship र त्यसपछि लगाएर डेभलप। त्यसको लागि चाहिँ विभिन्न सङ्गतिहरूमा सहभागी बनाउनु उसलाई, मण्डलीमा हुने सङ्गतिहरू हो। त्यति मात्र पर्याप्त छैन, अब उसलाई इक्विप गर्नको लागि मण्डलीमा 5 थरीको मान्छे हुन्छ: occasional attenders, regular attenders, baptized members, mature members र कमिटेड मेम्बर्स, कोर लिडर्स। यसलाई भन्छ कम्युनिटी, क्राउड, कङ्ग्रिगेसन, कम्युनिटी र कोर। कम्युनिटी र कोर। अधिकांश बेला मण्डलीको सेवकाई जहिले पनि एउटा ग्रुपलाई टार्गेट बनाएको हुन्छ। कुनै मण्डली खालि इभान्जलिस्टिक, खालि कम्युनिटी मात्रै, कति चाहिँ खालि विश्वासमा आएकोहरूलाई खालि परिपक्वतामा बढ्ने कुरा मात्रै गर्छ। र मण्डलीमा याद गर्नुहोस्, 5 थरीको मान्छे हुन्छ। कहिलेकाहीँ आउने मान्छे, नियमित रूपमा आउने मान्छे, बप्तिस्मा भएको विश्वासीहरू, परिपक्वतामा बढेको विश्वासीहरू र महत्त्वपूर्ण सेवकाई जिम्मा लिने व्यक्तिहरू। एउटै थरीको वचनले, शिक्षाले 5 थरीको मान्छेलाई काम लाग्दैन। त्यसैले सुरुवातमा आउनको लागि के गर्ने? 12 डिसाइपल्स लेसनहरू हामी सिकाउँछौँ। येशू ख्रीष्ट नै किन, मण्डली किन, बप्तिस्मा किन, प्रार्थना किन, विश्वास किन। अहिले बाल्टिमोरको सङ्गतिमा चाहिँ मैले जे बोल्दैछु त्यसलाई 12 एपोलोजेटिक्स भन्छ, डिसाइपलसिप लेसन्स। कहिलेकाहीँ आउनेलाई यसको मतलब अब नियमित रूपमा आयो। नियमित रूपमा आएपछि के बताउँछु? डाँडाको उपदेशको 30वटा वचन सिकाउँछु, जुन चाहिँ सत्यको घडीमा तपाईँले पाउनुहुन्छ। परिपक्वतामा बढोस्। यसको उद्देश्य के हो? उसले प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लियोस् र बप्तिस्मा लिएपछि के गर्ने? उसलाई प्रभुको बाइबल सिकाउने, उसलाई हरेक दिन डिभोसन गर्न, वर्षमा एकचोटि बाइबल पढ्न सिकाउने, त्यसपछि ल्याएर हप्तामा एकचोटि उसँग भेट्ने, बाइबल पुरा पढोस् उसले। र त्यसपछि ल्याएर अलिक परिपक्व भएपछि डक्ट्रिन्सहरू सिकाउनु पर्यो। अब बाइबलका विभिन्न सिद्धान्तका कुराहरू सिकाउनु पर्यो।
र अब सेवकाई गर्नको लागि चाहिँ उसको दान वरदान अनुसार उसलाई त्यो क्षेत्रमा उसलाई इक्विप गर्नु पर्यो। काउन्सिलिङमा हुन्छ कि प्रिचिङमा हुन्छ कि सानो झुन्डमा हुन्छ कि उसलाई प्रशासनमा हुन्छ कि उसको वरदान अनुसार कुन क्षेत्रमा ऊ फिट हुन्छ त्यो अनुसार उसलाई तालिममा सुसज्जित गर्नु पर्यो। यो लेभलमा पुगेपछि उसले के गर्छ? यही काम गर्छ, इभान्जलाइज, एडिफाई, इक्विप। यो सर्कल मण्डलीमा दोहोरिराख्नुपर्छ अनि मात्र डिसाइपलसिपको प्रक्रिया पुरा हुन्छ। र हामीले त्यसरी यो भिजन, गोल, प्लान, स्केड्युलमा याद गर्ने कुरा चाहिँ यो हो। म के गर्छु? म चेला बनाउँछु। किन? म परमेश्वरलाई प्रेम गर्छु, आफ्नो छिमेकीलाई आफैसँग प्रेम गर्छु। कसरी म गर्छु? Evangelizing, edifying, equipping, discover, develop, deploy. कसरी गर्छु? प्रक्रिया यो हो। त्यसै तपाईँले यो कुरालाई प्लान गरेर स्केड्युलमा राख्नुहोस्। कस्तो खालको ट्रेनिङ गर्ने, ऱ्यान्डमली नगर्नुहोस्। कस्तो खालको विश्वासीहरू छ हामीमा, ओकेजनल मेम्बर्स कहिलेकाहीँ आउनेहरूलाई, नियमित रूपमा आउनेहरूलाई, बप्तिस्मा भएको विश्वासीहरूलाई, समर्पित विश्वासीहरूलाई र कोर लिडर्सहरूलाई कस्तो खालको ट्रेनिङ दिने हामीले। यो चक्र मण्डलीमा दोहोरिराख्नुपर्छ, दोहोरिराख्नुपर्छ, दोहोरिराख्नुपर्छ। अनि मात्र हामीले महान आज्ञा र परमेश्वरको राज्य विस्तार गर्ने काममा हामी विश्वासयोग्य हुन्छौँ। हुन्छ, आजको प्रेजेन्टेसन म यहीँ राख्छु। यहाँहरूको कुनै प्रश्न, प्रतिक्रिया, जिज्ञासाहरू छ भने तपाईँहरू राख्नुहोस्, अनि कतिवटा क्ल्यारिफाई गर्नुपर्ने कुराहरू छ भने म तपाईँलाई एक्सप्लेन गर्छु।